किताबका विषयवस्तु, रचनागर्भ र लेखन सङ्घर्षले भरिएको वार्ता हिमाल मिडियाको प्रस्तुति किताबका कुरा।
नमस्कार, हिमालखबरको प्रस्तुति किताबका कुरामा यहाँलाई स्वागत छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
आज हामीसँग वरिष्ठ फोटोग्राफर, 4 दशकभन्दा लामो समयदेखि फोटोग्राफी गरिरहनुभएका मणि लामा हुनुहुन्छ। उहाँको 2048 सालमा हिमालयन किङ्डम पिक्टोरियल र 2077 सालमा रिस्टोरिङ द ग्रेट स्तुपा नामको फोटो किताब प्रकाशन भएका थिए। हालै मात्र सोसल साइन्स बहाले प्रकाशन गरेको उहाँको तेस्रो फोटो किताब नेपाल इन मोनोक्रोम सार्वजनिक भएको छ। आज हामी विशेष गरी यिनै किताब र उहाँको फोटोग्राफी अनुभवको बारेमा कुरा गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
सामान्यतया किताब भन्नाले चाहिँ अक्षरै अक्षर, शब्दै शब्दले भरिएको वस्तु भन्ने चिनिन्छ, बुझिन्छ। तपाईँको चाहिँ यो किताबमा चाहिँ शब्द अक्षरभन्दा फोटै फोटो धेरै छन्। यसो हेर्दा किताब जस्तो पनि, एल्बम जस्तो जस्तो पनि, क्याटलग हो कि जस्तो पनि, झनै एक महिना भयो यो सार्वजनिक भएको, प्रतिक्रिया चाहिँ कस्तो आइरहेछ?
प्रतिक्रिया त अब राम्रै भन्नु पऱ्यो, किनभनेदेखि जब बुक रिलिज भएको थियो त्यो दिनमा नै बसन्तजीले भनेको 60वटा त त्यहीँ मित्रहरू आफ्नो परिवारहरूले नै किनेर किन्नुभयो अरे। त्यसैले त्यो it's a good sign. अनि अहिले अब साथीहरू चिन्ने साथीभाइहरू अनि सुनेकाहरूले सबैले आएर पनि किन्न थाले। अनि त्यसको मेन चाहिँ अब फोटोग्राफी ब्ल्याक एन्ड व्हाइट भएकोले अलि नेपालमा अब new black and white photo त पहिलेदेखि सुरु भएको हो, तर किताब चाहिँ त्यतिको ब्ल्याक एन्ड व्हाइटमा देखिनँ मैले। अनि हाम्रो बसन्त थापाजीले चाहिँ एउटा ब्ल्याक एन्ड व्हाइट किताब बनाउँछु भनेर धेरै वर्षपछि म धेरै वर्ष अगाडिदेखि भन्नुभएको। अनि मैले अब के म मरिसकेपछि गर्ने भनेर जिस्काएर भन्दाखेरि ल ल अब त बनाउने भनेर अनि उहाँले सोसियल साइन्स बाहा थ्रु चाहिँ अब यो साल चाहिँ प्रिन्ट गर्नुभयो।
साइन्स बहा
त्यसमा अब क्वालिटीको कुरा गर्ने हो भनेदेखि छँदैछ, तर फर्स्ट प्रिन्ट यो यस्तो किताब भएकोले अझै इम्प्रुभ गर्नु बाँकी नै छ। तर I am very happy that यो किताब चाहिँ निस्किएको म एकदम खुसी छु।
यसको नाम नै छ नेपाल इन मोनोक्रोम, अर्थात् एउटै रङमा नेपाल भन्न पनि मिल्ला नेपालीमा, होइन?
हजुर।
यो एउटै रङमा ब्ल्याक एन्ड व्हाइट छ सबै हजुरको फोटोहरू। एउटै रङमा चाहिँ खास के भन्न खोज्नुभएको यो किताब?
होइन, अब हाम्रो जब फोटोग्राफी मैले सुरु गरेँ ब्ल्याक एन्ड व्हाइटबाटै सुरु गरे हो, किनभने त्यो बेलामा कलर फोटोग्राफी नै थिएन। जब भनौँ न 1960sदेखि अब हुन त मैले हाम्रो बाउले मलाई क्यामेरा त 50sदेखि नै दिनुभएको थियो। अब त्यो बेलामा कलर फिल्म थिएन, ब्ल्याक एन्ड व्हाइट। त्यो ब्ल्याक एन्ड व्हाइट पनि मैले एक रोलको 1 रुपियाँ तिरेर राज फोटो हाउस यता मखनमा गएर किनेर खिच्थेँ। अनि डेभलप गर्ने त्यहाँ जाँदाखेरि डेभलपिङ चार्ज चाहिँ नलिने, अनि डेभलप गर्न साथ एउटा रोल चाहिँ फेरि दिए 1 रुपियाँमा दिनुहुन्थ्यो। त्यो डिल मतलब फोटोग्राफी चाहिँ बानी बसोस्, अर्थात् मतलब त्यसको बानी लागोस् भनेर त्यस्तो तरिका गरेर। अनि ब्ल्याक एन्ड व्हाइट त्यो बेलामा चाहिँ एकदम मतलब त्यहीबाट सुरु गरे हो नि त फोटोग्राफी। अनि पछि गएर अब 60sको अन्तिमतिर 70तिर अनि कलर आउन थाले। अनि कलर आएपछि चाहिँ अनि कलर ल्याबहरू खोल्न थाले। अनि त्यसैले अनि मेन चाहिँ अब फोटोग्राफी त कलेक्सन अब भनौँ हाम्रो गणेश चित्रकार त्यो राणाहरूको पालामा गणेश उहाँको बा उहाँहरूले नै ब्ल्याक एन्ड व्हाइटबाटै खिच्नुहुन्थ्यो। त्यो खालि ब्ल्याक एन्ड व्हाइटमा चाहिँ त्यसलाई लङ लाइफ दिनको लागि सिपिया टोन गर्थ्यो। सिपिया टोन भन्दाखेरि अलि पहेँलो पहेँलो रातो रातो कलर त्यो एसिडमा डुबाएपछि चाहिँ त्यो फोटो चाहिँ सयौँ वर्ष टिक्ने रहेछ। अनि त्यसैले तपाईँले पुरानो पुरानो फोटोहरू हेर्नुभयो भनेदेखि त्यो राणा राज घरानाहरूको सबैको फोटोहरू हेर्नुभयो भने त्यो सिपिया कलरमा हुन्छ, अहिलेसम्म मतलब स्टिल इन गुड कन्डिसनमा भेटिन्छ। त्यसैले अनि पछि हुँदा हुँदा अनि कलर आयो। अनि अब त्यो मैले खिच्दा खिच्दा अब ब्ल्याक एन्ड व्हाइटबाट कलर खिचेँ, कलरबाट फेरि अब मिडियम त्यो सानो क्यामेरा के 35को खिच्थेँ। अब हुँदा हुँदा अब चलन के भन्नु मिडियम फर्मेट भयो। मिडियम फर्मेट भन्दा 120 220को फिल्म युज गर्ने, क्यामेरा पनि ठुलो, त्यसबाट अनि colour black and white slide त्यस्तो तरिकाले खिच्न थालेँ। अनि हुँदा अनि गर्दा गर्दा मैले अनि पोस्टकार्ड बनाउन थालेँ। पोस्टकार्ड बनाउँदाखेरि अनि मेरो फोटोग्राफीको चाहिँ भनौँ न स्ट्यान्डर्ड बढ्दै गयो। अनि मैले नेपालमा एक हिसाबले नेपाललाई इन्ट्रोड्युस गर्ने पोस्टकार्डबाटै जस्तो लाग्छ।
हजुर, म त्यो प्रसङ्गमा पनि आउँछु। म चाहिँ यो एउटा कलरको कुरा गर्दै थिएँ।
ए हजुर,
यहाँले जस्तो प्राविधिक कुरा, त्यसको प्राविधिक कुरा पनि पक्ष पनि गर्नुभयो। मैले सोचेको चाहिँ त्यो किताब सर हेर्दाखेरि चाहिँ त्यो यो फोटोमा जस्तो हिमालदेखि पहाड तराई सबैको त्यहाँको जीवनशैली लगायत धेरै कुरा समेटेको छ।
ब्ल्याक एन्ड व्हाइट।
मैले चाहिँ कसरी बुझेँ भने त्यो एउटै रङमा सबै हिमालदेखि तराईसम्मलाई एउटै रङमा देखाउन खोज्नु भएको हो कि त्यसको त्यस्तो अर्थ पनि केही छ?
हजुर होइन, ब्ल्याक एन्ड व्हाइट भन्ने चिज मैले भने नि त्यो अब is something it last for ever. किनभने जस्तो सिपिया उ गऱ्यो भने एकदम त्यसले चाहिँ हाम्रो पुरानो अब भनौँ ब्ल्याक एन्ड व्हाइटमा फोटो दर्शाउँदाखेरि देखाउँदाखेरि ए नेपाल पुरानो मतलब यति साल अगाडि यस्तो पो रहेछ हो कि भन्ने त्यो फिलिङ दिन्छ। अब कलरमा भए त मेरो विचारमा त्यस्तो त्यो पनि होला, तर पुरानो जब ब्ल्याक एन्ड व्हाइटमा देख्दा साथ ओल्ड एज भनौँ पुराना दिनहरूका फोटोहरू भनेर त्यो दर्शाउँदो रहेछ। अनि त्यो भएर अब मसँग भएको अब सुरु गरेकै ब्ल्याक एन्ड व्हाइटबाट भएकोले धेरै फोटोहरू ब्ल्याक एन्ड व्हाइटमा थिए। अनि पछि गएर पो कलर र स्लाइडहरूमा खिचेर अनि पोस्ट कार्डहरू बनाउन थाल्दाखेरि कलरमै चल्न थाले। अनि अहिले लास्टमा गएर चाहिँ बसन्तजीले होइन नेपाल ब्ल्याक एन्ड व्हाइटमै गरौँ किनभनेदेखि यो युनिक पनि हुन्छ भनेर अनि ब्ल्याक एन्ड व्हाइटमा देखा।
बसन्त थापाले यो तयार पार्न चाहिँ कति समय लाग्यो हजुरलाई?
हजुर होइन, फोटो त मसँग टन्नै थियो, छ अहिलेसम्म पनि। अनि अब जब बसन्तजीले ल अब बुक बनाउने भनेर अनि मैले चाहिँ गएर नेगेटिभहरू स्क्यान गरेर छानेर अनि त्यसमा मिल्ने सब्जेक्टहरू पहिला त मैले उहाँले मेरो फोटोहरू भन्न साथ म त इन्टरनेसनल घुमेको देशहरूको फोटोहरू पनि राखेको थिएँ। अनि पछि होइन नेपालको मात्र गरौँ भनेर अनि मैले नेपालको मात्रै छानेर यो तयार पारेको।
यो चाहिँ तपाईँको तेस्रो फोटो किताब भयो। योभन्दा अगाडिका चाहिँ हिमालयन किङ्डम पिक्टोरियल र रिस्टोरिङ द ग्रेट स्तूपा, ती अगाडिको दुईटा र यो तेस्रोमा के फरक छ?
हजुर
अगाडिको कस्तो कस्तो थिए, यो तेस्रो त अब हामीले अहिले हेऱ्यौँ, चर्चा पनि गऱ्यौँ, के के फरक छ यसको अलिकति?
हजुर हो। ए फरक के भन्दा यो द हिमालयन किङ्डम नेपाल भन्ने चाहिँ त्यो टुरिस्टहरूको लागि स्लाइडबाट खिचेको फोटोहरू त्यो कलरमा नेपाल दर्शाइदिनु पर्ने, जोसुकै अब जुनसुकै टुरिस्टले हेर्दाखेरि वा प्रेजेन्ट सुभिनियर लानुहुन्छ भनेर अनि त्यो किनोस् भनेर त्यो नेपालको सबै मैले घुमेको सबै एरियाको हिमालदेखि तराईसम्मको सिनहरू, मन्दिरहरू, सबै अब कल्चरहरू, पोर्ट्रेटहरू राखेर बनाएको राम्रो पनि भयो। अनि सेकेन्ड वान चाहिँ बौद्ध, म यो बौद्धको the restoration of the great स्टुपाको किताब बनाउनु चाहिँ म एकदम फर्चुनेट ठान्छु। किनभनेदेखि जब 2015मा भुइँचालो आएको थियो, म त्यो बेलामा बौद्धमै थिएँ। अनि एउटा कफी सपमा कफी खानु लागिरहेको थियो, भुइँचालो आयो। अनि एकछिनमा त त्यो भुइँचालो आएर त त्यो कफी पसलको त्यो सबै हाम्रै अगाडि खस्न थाल्यो। अनि हामीहरू त भागेर मेन घरको अलिक पर मतलब माथि के खस्ला कि भनेर हेरेर एकछिनपछि थामेपछि, मतलब अलि कम भएपछि हामी अनि चौरतिर दौडेँ। अनि मलाई त फोन आयो सब, ए नेपालमा त यस्तो भयङ्करको भुइँचालो आएको रहेछ, अनि how is बौद्ध भनेर सोध्न थाले मेरो साथीहरूले। How is बौद्ध? म त एकदम सकमा थिएँ। अनि मैले मेरो मोबाइल बोकेर अनि बौद्ध परिक्रमा गरेर प्याट प्याट खिच्न थालेपछि चाहिँ अनि त्यो बौद्धको त्यो ठाउँ ठाउँमा चाहिँ पुरो बौद्ध चाहिँ भत्किया थिएन, तर त्यो पार्ट्सहरू चाहिँ खस्न थालेको रहेछ। अनि खिचेर बौद्ध is still intact, तर अब के हुन्छ थाहा छैन भनेर। अनि किनभने आफ्टर सक त आइरहेको थियो। अनि त्यसको सिलसिलामा एउटा कमिटी गठन, यो बौद्धमा एउटा कग्युपा मोनेस्ट्रीले कमिटी गठन गरेर ल हामी चाहिँ यति किलो सुन, 30 किलो सुन, 33 करोड हामीसँग पैसा छ, त्यो दिएर सुरु गरौँ बनाउँ भनेर। अनि कमिटी गर्दाखेरि 2 महिनादेखि त्यो भुइँचालोपछि अनि कमिटीहरू सुरु हुनसाथ अनि धमाधम बन्न थाल्यो। अनि त्यो बेलामा चाहिँ म I was not involve, तर जब म बौद्ध गेटमा पुग्दाखेरि म त जहिले पनि त्यहीँ हुने भइरहन्थेँ। अनि त्यो बाँसहरू ट्रकमा ल्याउन थालेँ तानेर सयौँवटा। अनि मैले सोचेँ वाह, यो त मलाई त अपर्च्युनिटी पाएको भनेर मैले त्यो बेलादेखि त्यो बाँस ल्याएकोदेखि बाँस चाहिँ खटको लागि रहेछ, अनि फलो गरेर डेली मैले अनि के के गर्दो रहेछ भने त खिच्दै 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 गएँ। अनि 1.5 वर्ष लाग्यो त्यो बनाउनलाई। अनि अब त्यो खिच्दा खिच्दा त एकदम इन्टेन्स हुँदै गयो माथि। अनि म त त्यहीँको बौद्धकै, फेरि त्यो माथि हाम्रो फ्यामिली चिने लामाको सन्तान भएकोले अब मलाई अब सबैले चिन्छ। फेरि त्यो माथि म I'm a friendly person, so I don't harass anybody. अनि उनीहरूले दार खिच्नु भने मलाई चान्स दिन्थ्यो। अनि I could go up to the top, अनि गएर खिच्थेँ। अनि त्यो गर्दा गर्दा 1.5 वर्षमा त्यो स्तूपा तयार भयो। कसरी भयो भनेदेखि नेपाल सरकारको कसैलाई पनि इन्भल्भ गराएन, खालि नेपालकै ऊ हो भनेर चाहिँ is under नेपाल भन्नुको लागि इन्जिनियर र ओभरसियर एकजना चाहिँ मगायो त्यो कमिटीले। अनि त्यो 1.5 वर्षमा चाहिँ त्यो तयार भयो। अनि म चाहिँ त्यो बेला म जब मैले त्यो सुरु गरेदेखि अनि मैले ठुलो क्यामेरा बोकेर तलमाथि गरेर सब फोटोहरू खिचेर राखेँ। अनि मलाई एक्सप्याट साथीहरूले तिमीसँग त बौद्धको फोटो टन्नै होला, यो बनाएको तिमीले खिचाए जस्तो छ नि भनेर, तर मसँग त पैसा छैन भनेर, होइन तरिका छ भनेर गो फन्डमी थ्रु गरौँ भनेर गो फन्डमीलाई हामीले लेख्यौँ। अनि के भन्यो भनेदेखि if anybody donates money will give you the book that the finished book भनेर। अनि त्यो गर्दाखेरि 5-6 हजार डलर हामीले उठायौँ, तर त्यतिले त पुगेन। अनि हामीले पब्लिसर वज्र बुक्समा गएर अनि ल यस्तो छ, तपाईँले गर्ने फाइनेन्स गर्नुहुन्छ, ल म बाँकी पैसा 15 लाख पर्ने रहेछ, बाँकी चाहिँ हामी हाल्छु भनेर उसले वज्र बुक्स विदुरले खर्च गरेर बनायो। अनि किताब निस्कियो। अनि एकदम इन्टरनेसनल क्वालिटीको भएको अहिले त्यो यो किताब चाहिँ सब मैले हेर्नेहरूले त्यो फेरि किन भनेदेखि त्यो जुन एक्सप्याटहरू साथीहरू थियो, एकजना मिमी चर्च भन्ने चाहिँ उहाँ चाहिँ हिस्टोरियन रहेछ, प्रोफेसर रहेछ अमेरिकाको, यहाँ नेपालको बौद्धकै विषय इतिहास बनाउँछु भनेर उहाँले चाहिँ रिसर्च गरेर बस्नुभएको रहेछ। अनि उहाँलाई पनि इन्क्लुड गरेर उहाँले तपाईँको किताब पुरै बौद्धकै हिस्ट्री नै हामीलाई चाहिँदैन, तर समरी बनाएर यो किताबमा राख्नु पाए हुन्छ भनेर उहाँले उहाँको लेखेको इतिहास पनि राखेको छ। अनि अरू 6-7 जना साथीहरू कसैले इन्टरभ्यू गर्ने, कसैले यताउति गरेर सहयोग गरेर चाहिँ अनि एरेक श्रेष्ठ चाहिँ बुक डिजाइन गरेर किताब तयार भयो। एकदम खुसी, राम्रो किताब निस्किएकोले एकदम खुसी छ।
यहाँले नै अलिकति प्रसङ्ग निकाल्नुभयो, मलाई पनि सोध्न मन लागेको कुरा चाहिँ चिनिया लामाको सन्तान भन्नुभयो नि, मैले पनि सुनेअनुसार थाहा भएअनुसार चाहिँ तपाईँको जिजु बाजे, बाजेको बाजेलाई चाहिँ यहाँ नेपाल आउँदाखेरि आएपछि पछि जङ्गबहादुरले चाहिँ यतै राखेको विभिन्न जिम्मेवारी दिएर भनेर चाहिँ सुनियो।
हजुर हजुर हजुर
त्यो के हो तपाईँको मुखबाट सुनौँ न।
हजुर। यो म चाहिँ अब चिनिया लामाको सन्तान मेरो बाजेको बाजे चाहिँ फर्स्ट चिनिया लामा हुनुहुँदो रहेछ। त्यो कसरी भएको रहेछ भनेदेखि इन the old age तीर्थ गर्न आउने यात्रीहरू मेन चाहिँ बौद्ध नै जङ्सन जस्तो रहेछ। जो पनि टिबेटबाट आउने, चाइनाबाट आउने, बर्माबाट आउने, लद्दाखबाट आउने, श्रीलङ्काबाट आउने जो पनि बुद्धिस्टहरू चाहिँ बौद्धमै आउँदो रहेछ। कहिले भनेदेखि हिउँ पर्नुभन्दा अगाडि फल सिजनमा, किनभनेदेखि त्यो पासहरूमा हिउँ पर्छ, क्रस गर्न गाह्रो हुन्छ भने हिउँ पर्नुभन्दा अगाडि क्रस गरेर आउँदो रहेछ नेपाल काठमाडौँ भ्यालीमा। अनि आएर चाहिँ बौद्धमै कतिले त आफ्नै पाल लिएर अनि त्यो बेलामा त्यो भएको घरहरूमा बसेर अनि तीर्थ गर्ने। अनि मेन चाहिँ बौद्धलाई मेन स्टेसन बनाएर अनि त्यहाँबाट स्वयम्भू जाने, नमो बुद्ध जाने, अनि हाम्रो नेपालमा भएको तीर्थस्थल, बुद्धिस्ट तीर्थस्थलहरू सबै ठाउँमा जाने रहेछ। अनि लुम्बिनी जानुलाई चाहिँ एकदम गाह्रो, पैसा पनि लाग्ने, टाइम पनि लाग्ने, किनभने त्यो बेलामा सडक थिएन अरे, मतलब गाडीको चल्दैन थियो। काठमाडौँबाट रक्सोल हिँडेर जानुपर्ने, 2-3 दिन त्यहीँ राख्ने, अनि त्यो रक्सोल पुगेपछि ट्रेनमा गोरखपुर जाने, गोरखपुरबाट फेरि आएर भैरहवा, अनि त्यहाँबाट हिँडेर गएर लुम्बिनीमा गएर त्यो जुन त्यहाँ भएको मायादेवीको मन्दिर अनि त्यो अशोका पिलर त्यहाँ भएको दर्शन गरेर फर्किँदाखेरि मिनिमम एक महिना लाग्थ्यो। अनि पैसा पनि चाहिने, सबै त जानु नसक्ने रहेछ। त्यस्तो तरिकाले तीर्थ गर्न आउँदो रहेछ। अनि त्यो बेला मेरो जिजु बाजे, मेरो जिजुको जिजु बाजेको पनि बा भनौँ न, उहाँ आउनु भएको रहेछ। अनि उहाँ चाहिँ अब कहिले जाडो महिना सकेपछि स्प्रिङ महिनामा चाहिँ सबै आफ्नो आफ्नो गाउँतिर देशतिर फर्किने रहेछ। अनि उहाँ चाहिँ सिचुवानबाट आउनुभएको रहेछ। अनि उहाँ बर्खाभरि यता सब दर्शन गरेर अनि तब स्प्रिङ महिनामा चाहिँ उहाँ नफर्किकन पशुपतिमा त्यहाँ गुफा एउटा छ जहाँको योगीहरू तप गर्ने ठाउँ रहेछ। अनि उहाँले थाहा पाएर त्यहाँ गएर तप गर्न बस्नु भएको छ। अनि त्यो बेलामा चाहिँ बौद्ध नेपाल र टिबेटको चाहिँ लडाइँ चल्ने बेलामा रहेछ, त्यो जङ्गबहादुरकै पालामा रहेछ। अनि जङ्गबहादुरको दरबारमा चाहिँ के खबर पुगेछ भनेदेखि एउटा यो चाइनिज जस्तो लामा भन्छ, ऊ यहाँ पशुपतिको गुफामा तप गरेर बस्या जस्तो गर्छ, सिआइडी हो कि भनेर। अनि जङ्गबहादुरले बोलाएर उहाँलाई बोलाएको छ दरबारमा। अनि उहाँले हजुर म सिआइडी होइन, म त बुद्धको देश धर्म सिक्न आएको, धर्म गर्न आएको भनेर। र त्यसरी त्यो प्रुभ गर्नलाई मेरो ग्रुपसँग मेरो जुन टिम हुन्छ उता टिबेट, त्यो बेलामा नेपाल र टिबेटको लडाइँ चलिरहेको रहेछ, त्यो उनीहरूसँग गएर तिमी के भन्छ त्यसलाई,
मध्यस्थकर्ता जस्तो मध्यस्थ गरिदिनु।
हो तिमी बनेर जानु भन्नु, त्यो त्यसलाई वर्ड छ नि, नेपाली शब्द छ नि, एनिवेज भएर जानु भनेर अनि दुईचोटि पठाउँदाखेरि अनि उहाँ के अरे लडाइँ चाहिँ मिलेछ। अनि जङ्गबहादुर चाहिँ खुसी भएर तिमीले यो लडाइँ मिलाई, मतलब तिमीलाई के
उहाँले चाहिँ दुईतिर संयोजन गरिदिनु भयो, यता र उता।
मिलापत्र भएको छ।
हजुर,
अनि खुसी जङ्गबहादुर खुसी भएर तिमी के गर्नु त, हजुर म नेपाल बस्नु पाए त हुन्छ भनेर। ल त्यसो भए तिमीलाई मेरो तामाङ भित्रिनीको छोरी बिहा गर, अनि तिमीलाई चाहिँ तिम्रो टाइटल चाहिँ चिनिया लामा, किनभने चाइनिज तिमी भएर अनि लामा पनि भयो, तिमी चिनिया लामा बौद्धको पुजवारी भनेर बौद्ध स्वयम्भू लुम्बिनीको भनेर तामापत्र लेखेर जङ्गबहादुरले, अनि तिम्रो पुस्तौँदेखि तिम्रो छोरा, तिमी बितेपछि तिम्रो छोरा जेठो छोरा त्यही अनुसारले यो चिनिया लामाको पदवी गरेर पुजवारी भएर बस्नु भनेर त्यो तामापत्र चढाएछ भनौँ न।
पुजारी हुने त्यो पनि दियो, छोरी पनि दियो,
छोरी दियो र अनि त्यो अनि उहाँको छोरीको एउटा छोरा भएछ। अनि उहाँको छोराले चाहिँ त्यो बेलामा त अब बौद्धमा चाहिँ हरेक साल चैत्रतिर चाहिँ चैत्रको पूर्णिमा त्यहाँ तामाङ जात्रा हुँदो रहेछ। अनि त्यहाँ चाहिँ फेरि अब आमा पनि तामाङ दरबारको ऊ भयो
तामाङ कम्युनिटीकै भयो।
हो। अनि यो उनीहरू चाहिँ रिसुङको रहेछ। रिसुङको भने पूर्वमा काभ्रेमै पर्छ होला हो त्यहाँ गाउँको। अनि दिदी बहिनी छोरा, उहाँको छोराले चाहिँ दिदी बहिनी बिहा गरेर अनि सन्तान 13जना, त्यहाँ 6वटा छोरी 7वटा छोरा पारेर अनि बौद्धमा त चिना लामाको सन्तान त्यसैले फैलियो।
त्यही चाहिँ फैलियो बौद्धभरि।
अनि हुँदा हुँदा अनि त्यो उहाँबाट उहाँको छोरा हुनुभयो, उहाँपछि चाहिँ मेरो बाजे हुनुभयो। अनि उहाँ हुँदाखेरि मेरो बाजे हुँदाखेरि चाहिँ
तपाईँको बाजे चाहिँ कुन भाइ, कतापट्टिको कुन भाइ पर्नुभएछ?
अब उहाँ चाहिँ साइलो रहेछ, बाजेको बाउको साइलो छोरो। अनि दुईजना दाइ चाहिँ त्यतिको not so, अब के भन्ने, not so smart भनौँ न होइन, अब त्यो भएर केही राम्रो देखेर अनि छोरा उहाँलाई चाहिँ मेरो बाजेलाई चाहिँ त्यो बेलामा कलकत्तामा रविन्द्रनाथ ट्यागोरको कलेजमा पनि पढ्न पठाएको रहेछ। अनि उहाँले चाहिँ त्यहाँ गएर इङ्ग्लिस अब हिन्दी सबै, मेरो बाजे चाहिँ अब मतलब ल्याङ्ग्वेजमा पनि धेरै ज्ञान भएकोले अनि आएर उहाँले चाहिँ चलाउनु मतलब त्यो अब त्यो त पुर्खौँदेखि अब चिना लामाले चलाउनु। उहाँ मेरो बाजेपछि चाहिँ मेरो बाउ हुनुभयो, अनि मेरो बाउपछि चाहिँ मेरो दाइ हुनुभयो, अनि मेरो दाइपछि अब अहिले अब त्यसमा फेरि इतिहास मैले लेखेको छु त्यो किताबमा, अब अहिले नै मैले भनिदिए पनि हुन्छ होला।
हजुर भन्नुहोस् न, भन्नु हुन्छ।
अरू मेरो काका, मेरो बा बित्नु साथ मेरो दाइ ठुलो जेठो दाइ हुनुभयो चिना लामा। अनि उहाँको पालामा चाहिँ काकाले होइन अब काका हुँदा हुँदा त भतिजो के को चिना लामा मलाई दे भने, मेरो दाइ त सोझो भनेर त्यो पदवी छोडेर काकालाई दिनुभयो। तर जनताले मानेन, यो तामापत्र अनुसार त छोरा छोरालाई जान्छ, यो काका तरिकाले ऊ चल्दैन भनेर। अनि त्यो गर्दाखेरि अनि माइला दाइले त दाइ तपाईँ सोझो, तपाईँ नभए म गर्छु भने अनि म यता के अरे गुठी संस्थामा गएर त्यो तामापत्र देखाएर अनि अदालतमा गएर यसो गर्दाखेरि ल होइन छोरालाई नै दिनुपर्छ भनेर फेरि अनि मेरो माइलो दाइ हुनुभयो। अनि माइलो दाइ बितेपछि उहाँको छोरा हुनुपर्ने, फेरि मेरो काकाको छोरा अहिलेसम्म उहाँ नै अहिले चिने।
तपाईँको माइला दाइ, काकाको छोरै हुनुहुन्छ। अहिले चाहिँ बौद्धको मात्रै छ त्यसो भए,
अनि त्यो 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 कुरा भन के अरे मेरो बाजेको बाउको पालामा चाहिँ एकदम दुःख भयो, गाह्रो भयो, उता
लुम्बिनी जान टाढो भयो,
लुम्बिनी टाढो भयो, फेरि के अरे स्वयम्भू पनि गाह्रो टाढो भयो भनेर सरकार बौद्ध मात्रै को पुजारी हुनु पाऊँ भनेर उ गर्दाखेरि ल हुन्छ भनेर कुन चाहिँ जङ्गबहादुरभन्दा पछिको प्रधानमन्त्रीले चाहिँ हुन्छ भनेर त्यो फेरि कागज सजाएर दिनुभयो बौद्ध मात्र।
त्यसपछि बौद्धको मात्रै हुनुभयो उहाँहरू।
अनि बर्खामा धेरै गर्मी हुँदो रहेछ भनेर अनि मेलम्ची घ्याङ पनि दिया रहेछ। मेलम्ची घ्याङ चाहिँ त्यो बेलामा 3-4 दिन लाग्थ्यो जानलाई। अनि मेलम्ची चाहिँ सिन्धुपाल्चोकमा माथि त्यो एउटा गाउँ छ, एकदम रमणीय गाउँ छ। त्यहाँ गुरु रिम्पोछेको केभ, मिलारेपाको केभहरू अनि गुम्बा पनि रहेछ। अनि त्यसको पनि अनि चिना लामाले नै स्याहार्ने, अनि त्यहाँको जनताले पनि मानेर मिलेर अहिलेसम्म चलिरहेको छ।
गर्मीमा चाहिँ उता, जाडो बेला चाहिँ यता।
हो, जाडोमा चाहिँ फरक।
अनि गर्मीमा उता गएको बेला यहाँ चाहिँ कसले हेर्छ फेरि?
यहाँ त केही कामै हुँदैन थियो, अब परिवारको एक दुईजना बस्थ्यो।
ए हुँदैन। हजुर।
अब मेन त अब पुजारी भन्दाखेरि अब पुजारी बाजेले चाहिँ पुजारीको एसिस्टेन्ट भनौँ न, जुन बिहान गर्नुपर्ने त्यो जुन मठ मन्दिरमा गर्नुपर्ने त्यो पानी चढाउनु पर्ने त्यो त एसिस्टेन्टले नै गर्नुहुन्थ्यो। अनि जब बाजे आउनु पर्थ्यो अनि त्यो ठुल्ठुलो पूजाहरू त्यो व्हाइट वास गर्दाखेरि त्यो के भन्छ त्यसलाई प्रेयर फ्ल्याग्सहरू चढाउने अनि चुन चढाउने त्यो चलन गर्दाखेरि त्यहाँदेखि बाजे नै हुँदाखेरि अनि त्यो 10-15 जनालाई हायर गरेर सबै चलाउँथ्यो। अनि पूजा दुईवटा मेन पूजा हुन्थ्यो, त्यो पूजा गरेर अनि जुन जसले स्पोन्सर गर्थ्यो उनीहरूलाई त्यसको प्रसाद दिएर त्यसै त्यही तरिकाले अहिलेसम्म पनि चलाइरहेको छ।
सो तपाईँहरू चाहिँ अब तपाईँ चाहिँ एउटा पुजारीको सन्तान हुनुभयो, त्यसपछि फेरि पढ्नुभयो चाहिँ तपाईँ कृषि पढ्नुभयो होइन, विदेशमा गएर, तर आएर चाहिँ फेरि फोटोग्राफी गर्नुभयो होइन।
हजुर हजुर हजुर।
यो कसरी यता यता लाग्नुभयो, यो अलिकति भनिदिनुहोस् न।
ए त्यो फेरि अर्को अब म मेरो पढाइ म सानो हुँदाखेरि हाम्रो बाजेले म र मेरो दाइ काकाको छोरा हामी दुईजनालाई सेन्ट जेभियर्समा जावलाखेलमा राख्नु दिनुभयो 1955मा। अनि त्यहाँ सेन्ट जेभियर्समा अब त्यो बेलादेखि चाहिँ अब इङ्ग्लिस बोल्ने, किन अब त्यहाँ इन्डियामा पनि अब ब्रिटिसले राज गर्थ्यो, त भर्खर छुट्टिएको थियो 1947, तर ब्रिटिसको इन्फ्लुएन्स त टन्नै थियो नि नेपालमा पनि। अब ब्रिटिसहरू आउने जाने गर्थ्यो। त्यो गर्दाखेरि त्यसैले मेरो बाजे पनि त्यहाँ कलकत्तामा रविन्द्रनाथ ट्यागोरको त्यहाँ इङ्ग्लिस पढ्नै गएको हो। त्यो गर्दाखेरि इङ्ग्लिस अनि हामीलाई त्यहाँ राख्यो। अनि कति वर्षपछि किन निकाल्यो भनेदेखि मेरो दाइ काकाको छोरा उहाँ चाहिँ अलि चकचके, उहाँ मभन्दा एक क्लास अगाडि थियो, म चाहिँ जावलाखेलमै थियो। उहाँ म फोर्थ स्ट्यान्डमा हुँदाखेरि उहाँ फिफ्थमा गोदावरीमा, त्यो बेला सेन्ट जेभियर्सको गोदावरीमा फिफ्थदेखि सिनियर क्याम्ब्रिजसम्म हुन्थ्यो। अनि एक क्लासदेखि फोर्थ क्लाससम्म चाहिँ स्ट्यान्डर्ड चाहिँ जावलाखेलमै हुन्थ्यो। अनि मेरो दाइ चाहिँ उहाँ गोदावरी जाँदाखेरि चकचक गरेर एउटा रुख चढेछ, अनि चढेदाखेरि खसेर यहाँ पेटमा चोट लाग्यो। अनि त्यो बेलामा मिसनरी हस्पिटल पटनामा थियो, अनि उहाँलाई प्लेनमा हालेर पटना पठाएर अपरेसन गरेर फर्काएर ल्याएर अनि फेरि कलेज त स्कुल त जानु पर्यो। तर अघि पछि मन्थली जुन बिल आउँथ्यो त्यो बेला बाजेलाई त्यतिको पर्दैन थियो। तब जब मेडिकल बिल आयो हजारौँमा आयो, ए त्यो बदमासहरू जानु पर्दैन अब यहीँ नेपाल अब लोकल स्कुलमै पढ्नुपर्छ भने त्यहाँ सेन्ट जेभियर्सबाट निकालेर अनि हामीलाई बाहिर पद्मोदयमा राख्यो। पद्मोदयमा एक वर्षमा पढेर मैले चाहिँ नन्दरात्रि पाठशालामा पढेँ। अनि त्यो बेलामा पढ्दाखेरि जब एसएलसी दिँदाखेरि जाँच दिँदाखेरि हाम्रो अहिलेको रामचन्द्र पौडेल राष्ट्रपति पनि हुनुहुन्थ्यो। हामी सँगै एसएलसी सँगै पास गरे हो हजुर क्लास।
यहाँको क्लासमेट सँगै पढ्नुभएको
अनि त्यो एसएलसी अनि त्यो पास भएपछि अनि म चाहिँ यो महेन्द्र रत्न पब्लिक कलेज भर्खर सुरु भएको थियो, त्यो भर्ना गरेँ। अनि त्यो त्यहाँ पढ्दा पढ्दा अनि म एक साल एक सेमेस्टर अफ लिएर म हेलम्बु मेलम्चीमा गएको थिएँ। अनि त्यो बेलामा चाहिँ मेरो यो त्यहाँ चाहिँ मैले हेलिकप्टरमा चाहिँ त्यो बेला फर्स्ट टाइम मेलम्चीमा चाहिँ हेलिकप्टर ल्यान्ड भयो, आर्मीको हेलिकप्टर ल्यान्ड हुँदाखेरि हामीहरू त सब रमिता हेर्न गएको। अनि त्यो त्यहाँ डक्टर मिचल र उहाँको श्रीमती चाहिँ प्लेन हेलिकप्टरबाट ओर्लिएर यसो हेरेर मलाई देखेर ए तिमी यहाँ आऊ त भने। किनभने यहाँ एउटा चिनिया लामाले चिठी दिएको छ भने। यसो हेर्दाखेरि त मेरै नाउँमा बाजेले बौद्धबाट ए मणि तिमीले यो डक्टर मिचल र उसको श्रीमतीलाई साथीको सहयोग गरिदिनु भनेर चिठी लेख्नु भएको रहेछ। अनि मैले चाहिँ okay it's me, I will help you भनेर, किनभने म सेन्ट जेभियर्स पढेकोले मलाई इङ्ग्लिस पनि प्र्याक्टिस गर्न एकदम सजिलो मन लाग्थ्यो। अनि त्यो गरेर अनि त्यो हेलिकप्टर फर्केर गयो। अनि मैले त्यो बेलादेखि उहाँहरूसँग एसिस्टेन्ट भएर अनि पछि मैले चाहिँ त्यो गर्नुभन्दा अगाडि मैले मेरो बाबालाई भने मलाई डक्टरले काम गर्नु भने हुन्छ कि हुँदैन, भइहाल्छ नि, काम गर्नु त राम्रो हो भने मैले उहाँको अनि एसिस्टेन्ट पहिला त ट्रान्सलेटर भएर काम गरेँ, पछि गएर मलाई उहाँको जुन फिल्ड वर्कको सबै मलाई सिकायो। अनि त्यहाँबाट हामी गोसाइकुण्ड गयौँ। हामी कतै जाँदाखेरि 10-15 दिन एक महिना बस्थ्यो। अनि त्यो काम चाहिँ हाम्रो खोरहरू के अरे पासोहरू हुन्थ्यो, हो पासो हुन्थ्यो काठको, हाम्रो स्न्याप ट्र्याप हुन्थ्यो, अनि मेटल ट्र्याप पनि हुन्थ्यो, बन्दुकहरू हुन्थ्यो।
पासो।
हामीले चाहिँ यो पुरानो घरहरू अनि रुखको जराहरूको प्वालहरूमा, खोलाको छेउमा, सुखा ठाउँमा जहाँ यो मुसा चुचुन्द्रो रोखर्के यो मतलब जुन सानो सानो ऊहरू हिँड्थ्यो त्यो ठाउँमा चाहिँ पासो राख्थ्यौँ। अनि त्यो पर्दाखेरि चाहिँ हामीले टिपेर र कपडाको झोलामा राखेर ल्याएर एउटा प्लास्टिकको झोलामा हालेर क्लोरोफर्म हालेर त्यसलाई बाँधेर रातभरि राख्थ्यो, राति राख्थ्यो। अनि बिहान उठेर त्यसलाई एउटा बोलमा राखेर ब्रस गरेर त्यसमा भएको ticks, lice, mites and fleas. Ticks भन्दाखेरि किर्न भयो, लाइस भनेको जुम्रा भयो, माइट्स भनेको मैले नेपाल र फ्लिज भनेको उपियाँ भयो। हो, त्यो चार उथरको चाहिँ त्यो हाम्रो सानो सानो बोतलहरू हुन्थ्यो, त्यसमा एल्कोहल हुन्थ्यो। त्यो एल्कोहलमा सबै नम्बर राखेर यो यहाँ कलेक्ट गरेको भनेर त्यो अनि सयौँवटा चाहिँ हरेक प्रोजेक्ट सकेको काठमाडौँ आएपछि अमेरिका अनि जहाँ जहाँ हुन्थ्यो त्यो पठाउँथ्यो। उनीहरूले चाहिँ त्यसबाट त्यो के रोग फैल्याउँदो रहेछ भनेर तिनीहरूले त्यहीँ रिसर्च त्यहाँ अमेरिकामा, यो काइरोमा, इजिप्टमा गर्दो रहेछ। अनि त्यसैको सिलसिलामा त्यो बेलामा चाहिँ जुम्लामा भुवानी प्लेग भन्ने चाहिँ एउटा एकचोटि त्यो एकदम रोग फैलिएको थियो।
फैलिएको थियो।
त्यसैको सिलसिलामा चाहिँ अब जुन हाम्रो के अरे हेल्थ मिनिस्टर त्यो बेलामा मेन सचिव चाहिँ हाम्रो ब्याङ्कको एकदम फेमस ब्याङ्कर हो, अनिल शाहको बुवा हुनुहुन्थ्यो।
अनिल शाह,
हो, उहाँ चाहिँ त्यो हेल्थको मिनिस्टर, हेड मिनिस्टर उहाँ र मेरो बस उनीहरू मिलेर काम गर्नुहुन्थ्यो। अनि त्यो रोगको लागि त्यो कलेक्ट गरेर पठाए, किर्नहरू उपियाँहरू सब पठाएर अमेरिका ए यो यस्तो तरिकाले ट्रान्सफर भएको डिजिज रहेछ भनेर त्यसको एन्टिडोट अमेरिकाबाट पठाएर त्यो मतलब त्यसलाई मतलब
त्यो पत्ता पनि लाग्यो पछि यहाँ नेपालमा
पत्तो पनि लगायो। अनि त्यही हाम्रो काम चाहिँ त्यस्तै रहेछ। त्यसैको सिलसिलामा पछि गएर मलाई चाहिँ उता मुस्ताङतिर, त्यो बेला मुस्ताङमा जानुलाई लोवर मुस्ताङसम्म विदेशीहरूलाई जान दिन्थ्यो। त्यो कागबेनीसम्म, कागबेनीभन्दा उता चाहिँ उनीहरूलाई टुरिस्टहरूलाई जान दिँदैन थियो।
अनुमति थिएन।
अनि त्यसैले मलाई त्यो मेरो बसले सिकाएको पनि त्यही रहेछ। मलाई तालिम दिएर सबै काम सिकाएर अनि त्यहाँबाट चाहिँ मलाई हाम्रो 4-5वटा खच्चड याकको भारीको सामानहरू लोडहरू खानेपिना, अनि म एउटा मेरोसँग कुक हुन्थ्यो, अनि म आफैले सबै मलाई तालिम पाएको, अनि त्यो सामान बोकेर जान्थेँ। अनि जहाँ जहाँ बस्थेँ हामीले त्यो पासो थापेर अनि त्यो के भेटाएको छ त्यो सबै ऊहरू त्यसलाई रातभरि क्लोरोफर्ममा राखेर अनि बिहान चाहिँ जे जे भेटाएको छ त्यो हरेक सानो सानो बोतलमा भाइलमा अल्कोहलमा राखेर अनि त्यसको रेकर्ड कहाँ भेटाएको भनेर रेकर्डहरू गरेर अनि त्यो अमेरिका पठाउँथ्यो। त्यो गर्दाखेरि मैले चाहिँ चराङ भन्ने मुस्ताङमा, अप्पर मुस्ताङको त्यो लोमान्थाङभन्दा एक दिन यता त्यो चराङ भनेको चाहिँ लोमान्थाङको रोयल प्यालेसको समर प्यालेस पनि छ त्यहाँ। त्यहाँ चाहिँ त्यो गाउँमा बस्दाखेरि मैले अनौठोको टिक किर्न भेटाएको छु। त्यो कस्तो भने जुन हाम्रो त्यो प्रोजेक्टको डाक्टर हुक्स्टल भन्ने हेड, उहाँ चाहिँ त्यो टिक्सको विषयमा 50 वर्ष रिसर्च गरिसक्नु भएको रहेछ। तर उहाँको पालामा एकचोटि पनि न्यू जिनिसको टिकै भेटाएको रहेन, जहिले पनि न्यू स्पिसिस मात्रै। जब मैले त्यहाँ गएर टिक्स समातेर मतलब भेटाएर पठाइदिएको थिएँ, अनि उहाँ त एकदम खुसी भएर प्लेनमा उडेर काइरोबाट काठमाडौँ आएर, मणि लामा तिमीले त एकदम अनौठो काम गर्यो, तिमीले त अहिलेसम्म मैले त्यो यो रिसर्च गरेको टिक्सको विषयमा स्टडी गरेको 50 वर्ष भइसक्यो, अहिलेसम्म न्यू जिनिसको टिकै कहिले पनि भेटाएको थिएन, न्यू स्पिसिस मात्रै भेटाएको थिएँ, तर 5वटा मात्र रहेछ। तर 5वटाले हामीले डाइसेक्ट गरेर त्यो मेजर गर्दाखेरि सबै डिस्ट्रोय हुन्छ, एकचोटि फेरि please go back to Charang, मुस्ताङमा गएर फेरि प्लिज कलेक्ट सम मोर भनेर मलाई फेरि पठाएर मैले त्यहाँ फेरि 2-4 दिन बेसी बसेर, त्यो बेलामा पोखराबाट मुस्ताङ जानलाई 10 दिन लाग्थ्यो, 4 दिन पोखरा अथवा जोमसोम, अनि जोमसोमबाट बाटोसाटो गर्दाखेरि अनि लोमान्थाङ जाँदाखेरि 8 दिन, 2 दिन अब यताउति गर्दा 10 दिन लाग्थ्यो। अनि मैले चराङमा 2 दिन बेसी बसेर फेरि कलेक्ट गरेर अरू फेरि 5वटा भेटाएछ। अनि पठाउँदाखेरि त उहाँ त एकदम खुसी भएर अनि उहाँले यतिसम्म गर्यो, ल अब यो हिमालयमा भेटाएको नयाँ टिक त्यो अनोमलय लामा टिक भनेर म यसको नाम राख्छु भनेर। अब हजुर हजुर, लामा भनेर हिमालयको अनोमलय लामा टिक भनेर राख्यो।
त्यसको वैज्ञानिक नामै तपाईँको नाममा राखिदियो। त्यसको नाम के छ अरे फेरि भन्नु? मलय लामा टिक, अहिले त्यही नामले चिनिन्छ वैज्ञानिक रूपमा त्यसलाई।
हजुर हजुर हजुर, चिनिन्छ। अनि त्यो अब टिक अब स्पेसलिस्टहरू अथवा टिक पढ्ने जुन उनीहरूलाई त्यो के त्यो मैले पत्ता लगाइसकेपछि 6 महिनापछि मात्रै त्यो उहाँको डक्टर हुक्स्ट्रलको साथी एउटा रहेछ, उहाँ चाहिँ रसियन रहेछ, उहाँ पनि त्यस्तै टिक कलेक्टर रहेछ। उहाँ चाहिँ साइबेरियन डेजर्टमा त्यो मैले गरेको काम जस्तै गर्दो रहेछ। अनि उहाँले त्यही न्यु जिनसको उहाँले पनि भेट्टाएछ। अगर 5 महिना उहाँले मैले नभएको भेटायो, उहाँले न्यु जिनस भनेर राख्नु पाउँथ्यो। अब उहाँले चाहिँ न्यु स्पिसिस भनेर नाउँ राख्नु पर्यो
ए, त्यो नाम चाहिँ 5 महिना ढिलो भएको भए तपाईँकोमा नहुने त्यो नाम।
अनोमलय। अब हो, त्यो चाहिँ एकदम त्यसैले डक्टर हुक्स्ट्रल एकदम खुसी भएर अनि अमेरिका। अनि त्यसपछि त्यो प्रोजेक्ट पनि 1969को अन्तिममा सक्यो। अनि 1970मा प्रोजेक्ट मेरो बसले तिमी के गर्ने त भनेर सोद्धाखेरि अब म क्याथोलिक के अरे सेन्ट जेभियर्समा पढेको, त्यहाँ अमेरिकन फिल्महरू हेर्न पाएँ, अमेरिका एकदम राम्रो देश रहेछ, पहिलेदेखि अमेरिकामा एकचोटि पढ्न जानु पाए राम्रो हुन्छ भनेर सोचिरहेको छु भनेर। ए त्यसो भए के गर्नुपर्छ भने, त्यसो भए अमेरिका जानुलाई अब स्कलरसिप पायो भने त राम्रो हो, नत्र त खर्च धेरै लाग्छ भने। त्यसो भए मेरो क्यालिफोर्नियामा एकजना साथी छ, साथीको बाउ चाहिँ फ्रेज्नो स्टेट फ्रेज्नो के अरे फ्रेज्नो होइन मर्सेड कलेजमा को उहाँ चाहिँ चेयरम्यान हुनुहुन्छ। उहाँलाई चिठी लेख्नु, तिमी नेपालको म अमेरिका पढ्न चाहन्छु, तपाईँहरूले स्कलरसिप दिनुहुँदो रहेछ, तर के सब्जेक्ट भनेर तिमीले म लेख्नुपर्छ भने। अनि मैले के सोचेँ भने म यहाँ त आर्ट पढ्ने स्टुडेन्ट, अब म अमेरिका जस्तो देश जानु पाएँ भनेदेखि त म एग्रिकल्चर, हाम्रो नेपाल त एग्रिकल्चर कन्ट्री, अनि यहाँ एग्रिकल्चर के इम्प्रुभ गर्न पायो भने देशको लागि पनि राम्रो हुन्छ भनेर म एग्रिकल्चर पढ्न आउँछु। किनभने नेपाल अमेरिकामा त अमेरिका त एग्रिकल्चरमा त एकदम एडभान्स छ टेक्नोलोजीमा, त्यो टेक्नोलोजीहरू सिकेर यहाँ नेपालमा केही सिकाउन पायो भनेदेखि राम्रो हुन्छ भनेर अनि मैले त्यही चिठीमा लेखेर पठाइदिँदाखेरि ल तिमीले सक्छौ भनेदेखि $300 चाहिँ ब्याङ्कमा डिपोजिट गरेर त्यो रिसिप्ट देखाइदियो अनि तिमीलाई स्कलरसिप पाउँछौ भने। अनि मेरो बसले $300 चाहिँ यो अमेरिकन एम्बेसीमा एउटा ब्याङ्कमा, अमेरिकन ब्याङ्कमा डिपोजिट गरेर अनि त्यो कपी मलाई दिएर अनि मैले त्यो कपी पठाइदिएँ। अनि मलाई स्कलरसिप पाएँ। अनि म मर्सेड गएर अनि त्यो एग्रिकल्चर पढ्न सुरु गरेँ। त्यो पढ्दा पढ्दा मैले 2 सेमेस्टर पढेँ, तर डिग्री चाहिँ त्यहाँ त हाम्रो यहाँ आइएससी भन्थ्यो नि, त्यहाँ त एएससी भन्दो रहेछ, एसिस्टेन्ट इन साइन्स भनेको छ।
Agriculture science, assistant agriculture science होला।
हो। अनि त्यो अनि मैले गएर मेरो के अरे काउन्सिलरलाई how come I'm not getting any degree भने, if you want a degree you have to take other subjects, not only the subject you want, agriculture. अनि के त ह्युम्यानिटिज पढ्नु नि भने, ह्युम्यानिटिज हेर्दाखेरि त मलाई आर्ट्स क्लासेसहरू त्यहाँ त फोटोग्राफी रहेछ, पटरी रहेछ, योगा सोगा सबै फिजिकल एजुकेसन। अनि मैले त्यो 2 सेमेस्टर त्यो पढेँ। 2 सेमेस्टर अब फोटोग्राफी पनि सिक्न पाएँ, अनि पटरी पनि सिक्न पाएँ, अनि योगा सोगा पनि गर्न पाएँ। अनि मलाई एएससी डिग्री पनि दियो। अनि हेर्दाखेरि त मैले एग्रिकल्चरको सब्जेक्ट यति धेरै लिइसकेको छ, बिएससीलाई पनि धेरै नचाहिने, मतलब न बिएससीलाई चाहिने सब्जेक्टहरू धेरै पुगिसकेको रहेछ। अनि त्यहाँ छेउमा फ्रेज्नो स्टेट युनिभर्सिटी थियो, त्यहाँ मैले एप्लाई गरेँ। He will accept you but we don't have any scholarships, if you can afford then यति यति पर्छ भनेर मलाई भन्यो। अनि मैले त्यहाँ म जाँदाखेरि मैले यहाँ नेपालको फोटोहरू स्लाइडहरू खिचेर लगाएको थिएँ, काठमाडौँको मन्दिरहरू, हिमालहरूको, पिपलहरूको। म त्यो बेलादेखि साथीहरू फोटो हो साथीहरू थियो, अनि मैले खिचेर स्लाइड 100वटा स्लाइड लगाएको थिएँ।
इन्ट्रेस्ट चाहिँ पहिलादेखि नै रहेछ फोटोग्राफीमा।
अनि त्यो जुन मर्सेडमा एकजना मेरो त्यो स्पोन्सरको साथीले तिमी लायन्स क्लबमा तिम्रो स्लाइड छ भने देखाइदेऊ न भने। हुन्छ नि भने एक सन्डे चाहिँ मलाई बोलाएर अनि मैले उनीहरूले प्रोजेक्ट मागेर देखाइदिएँ। अनि सबले "ओ, भेरी ब्युटिफुल कन्ट्री" भनेर। अनि एकजना चाहिँ, मैले प्याक गर्दै थिएँ, अनि एकजना चाहिँ बसेर, "Mani, your slides are very beautiful, your beautiful country, here is my card, if you need any help, help me, I will be happy to help you" भने। ऊ त ब्याङ्क म्यानेजरको म्यानेजर रहेछ। अनि उहाँले कार्ड दियो। अनि जब मेरो त्यो फ्रेज्नो स्टेटमा जानु पऱ्यो, अब पैसा चाहियो त्यहाँ त मलाई, अब स्कलरसिप न अनि मैले त्यो कार्ड लिएर त्यो ब्याङ्क म्यानेजरलाई गएँ, "I'm trying to go to Fresno State, but I need some money" भने। "How much do you need?" भने। "I need about $1,500 to enroll" भने। "But how are you going to pay me?" भने। "I will take many part time jobs and I will pay you every month" भने। उसले त चेक लेखेर दिइहाल्यो। अनि गएर मैले जोइन गरेँ।
लोन लिनुभयो तपाईँले?
अँ, ब्याङ्कले फेरि विथआउट एनी केरला के भन्छ, धितो नलिकन, त्यस्तो विश्वास के, अनि दियो। अनि गएर जोइन गरेँ। अनि त्यहाँ गएर युनिभर्सिटी त जोइन गरेँ, तर अनि पार्ट टाइम जबहरू खोज्नुपर्ने, होटेलमा, रेस्टुरेन्टमा गएर पार्ट टाइमहरू जहाँ जब खोजेँ। अनि त्यो युनिभर्सिटीमै, युनिभर्सिटीको एउटा ठुलो युनियन बिल्डिङ भन्ने रहेछ, त्यहाँ चाहिँ स्टुडेन्टहरूको लागि क्याफेटेरिया सफा गर्ने, त्यसमा पनि मैले पार्ट टाइम गरेर अनि हरेक छुट्टी टाइम हुनसाथ म पार्ट टाइम चाहिँ गरिरहन्थेँ। अनि फर्स्ट सेमेस्टर, सेकेन्ड सेमेस्टर चाहिँ एकदम गाह्रो भयो। अब जहिले पनि काम गर्नुपर्ने। अनि फुल टाइम होलिडे चाहिँ समर होलिडेमा चाहिँ मैले क्लास नलिकन फुल टाइम काम गर्ने, पैसा बचाउने, अनि नेक्स्ट सेमेस्टरलाई पैसा तिर्ने, त्यसो गरी अनि दुई सेमेस्टरमा मैले पैसा पनि, ब्याङ्कको पैसा पनि तिरेँ। अनि यता फेरि इन्टरनेसनल स्टुडेन्ट युनियन उनीहरूको क्लब रहेछ, त्यहाँ पनि मैले एप्लाई, उनीहरूले के भन्नु, "If you need any help, come to our club" भन्यो। अनि क्लब जोइन, अनि त्यहाँ उनीहरूले के भन्ने रहेछ भनेदेखि, "If you want to see how the Americans celebrate their holidays and cultures" भनेर भन्दै, अनि मैले "I'm from Nepal" ए भनेर मैले आफ्नो नाउँ त्यो राखिदिएँ। अनि 2 दिनपछि त मलाई फोन आयो एउटा फ्यामिलीले मनिलामा, "यो from Nepal, we would like to host you as your host family. There is a Thanksgiving and Christmas coming, so you can come and enjoy our celebration" भन्यो। अरू खुसी साथ गएँ। अनि उनीहरू त एकदम राम्रो कपाल रहेछ। अनि उनीहरू चाहिँ म एग्रिकल्चर स्टुडेन्ट भनेर थाहा पाएर उनीहरूको त फिग्सको सयौँ एकर्सको अर्चर्ड रहेछ फिग्स। अनि त्यो फिग्समा अनि त्यहाँ उनीहरूको त्यो सेलिब्रेट thanks giving र न्यु इयरमा त, क्रिसमसमा त मलाई बोलायो। अनि मैले मेरो पीडाहरू सुनाइदिएँ। अनि काम, पार्ट टाइम काम पायो भने हुन्थ्यो भने, "You come and work for us in the fig orchard" भन्यो। अनि उनीहरूको त्यहाँ फिगमा पनि काम गर्न पाउने। अनि के अरे क्रिसमसमा, न्यु इयरमा बोलाउने। अनि एकचोटि त उनीहरूको छोरी वासिङटन स्टेटमा रहेछ, "Mani, let's go to Washington, we can both drive" भन्यो। अनि त्यो मेरो स्पोन्सर, त्यो होस्ट फ्यामिली र म, हामी पालो गरेर चलाएर उसको उहाँको छोरी वासिङटनमा रहेछ। अनि त्यहाँ त्यो वासिङटनमा गएको कारण चाहिँ वासिङटनमा चाहिँ वेनाची भन्ने एउटा स्टेट, मतलब काउन्टी छ, जहाँ कि संसारको क्यापिटल अफ एप्पल भन्छ कि, त्यहाँ बेस्ट एप्पलहरू ग्रोन त्यो एरियामा, वेनाचीमा। अनि त्यसो भए you're an agriculture student, you like to grow apples in your country भनेर थाहा पाएछ। यहाँ हेलम्बुमा मैले, हाम्रो बाउले स्याउ ग्रो गर्थ्यो, अनि मैले पनि सुरु गरेको थिएँ अलिअलि। अनि त्यो थाहा पाएर अनि हामी वासिङटन उहाँको छोरीको त्यहाँ गएर क्रिसमस मनायो। अनि उहाँले "Let's go to Wenatchee" भनेर वेनाचीमा ड्राइभ गरेर, त्यो बेला त हिउँ हिउँ थियो, अब त्यो भएर कन्ट्री त्यो हिउँमा भएको त्यो स्याउको बारी हेरेँ, रमाइलो फर्केँ। त्यो म त्यसो they are very helpful क्या। अनि त्यहाँ गएर मैले अनि जम्मा मैले 5 वर्ष बसेर बिएससी एग्रिकल्चर पढेर नेपाल फर्केँ। अब डिग्री लिएर त आएँ बिएससी एग्रिकल्चर। अब नेपाल एग्रिकल्चर डिपार्टमेन्ट काम पायो भनेदेखि मैले के सुनेको थिएँ भनेदेखि एमएससी पिएचडी गर्नु चाहिँ नेपाल एग्रिकल्चर डिपार्टमेन्टमा जापान भयो, इजरायल भयो, अरू दुई चारवटा देशबाट चाहिँ स्कलरसिपहरू पाइन्थ्यो अरे, स्पेसलाइज गर्ने कुनै सब्जेक्टको एग्रिकल्चर सब्जेक्ट। अनि मैले चाहिँ त्यहाँ एग्रिकल्चर काम गर्ने अनि त्यो स्कलरसिप पायो भनेदेखि एमएससी बिएससी पिएचडी गर्न पाइन्छ भनेर म त एकदम उ गरेर त्यहाँ कहाँ मलाई कहाँ दिनु लामा भन्यो जिस्का
कहाँ जानुभयो सुरुमा आएर चाहिँ?
एग्रिकल्चर डिपार्टमेन्टमा मन्त्रा।
भनेपछि मन्त्रालयमा, कृषि मन्त्रालयमा जानुभयो,
हजुर, त्यहाँ गएर त उनीहरू त लामा अमेरिकाबाट भनेर त हाँस्नु पो थाल्यो। मलाई त यस्तो नराम्रो लाग्यो, फर्केर आयो, घर आयो, अब छैन भन्ने उनीहरूले। अनि त्यति मात्र होइन, पछि गएर ब्रिटिस एम्बेसीले पनि दुईवटा एग्रिकल्चर स्टेसनहरू चलाउँदो रहेछ। एउटा चाहिँ लुम्ले पश्चिममा, पोखराभन्दा उता, अनि पाखरीबास चाहिँ उता धनकुटामा उता हो।
धनकुटाको पाखरीबास।
त्यो एग्रिकल्चर सेन्टर उनीहरूले के को लागि रहेछ भनेदेखि ब्रिटिस गोर्खा सरकारले जुन गोर्खा ब्रिटिस गोर्खाबाट फर्किनेहरूलाई घर आउँदाखेरि, आफ्नो गाउँ आउँदाखेरि एग्रिकल्चरको विषयमा अलिकति ज्ञान होस् भनेर चाहिँ त्यो नयाँ टेक्नोलोजीले त्यहाँ मतलब त्यो स्टेसन राखेर खोलेर सहयोग गर्दो रहेछ। अनि उनीहरूले त्यो मेरै डिग्रीवाला दुईजना खोज्या रहेछ। अनि मैले ब्रिटिस एम्बेसी त्यो जब ऊ आयो मैले एप्लाई गरेँ। अनि मलाई यहाँको हाकिमले सेलेक्ट गरेर अरू एक दुईजनालाई सेलेक्ट गरेर पाखरीबास पठायो। म त अब बल्ल बल्ल काम पायो भनेर खुसी भएर गएँ। यहाँबाट धरानमा बस, धरानबाट हिँडेर त्यो बेला हिँडेर जानु पर्थ्यो उता धनकोट पुग्नु 76, 77मा, 76 77
कति सालको कुरा? 77 भन्यो भने आजभन्दा चाहिँ 40-45 वर्षभन्दा अगाडि झन्डै।
हजुर। अनि गयो, त्यहाँबाट हिँडेर गयो धनकुटा पुग्ने, त्यहाँ धनकुटा पाखरीबास। अनि त्यहाँ पुगेपछि त लामाजी पक्नु, यहाँ हाम्रो लाउरेको भाइ पनि इन्टरभ्यू त उहाँ बिग बसले छानेर पठाएको होइन, हाम्रो इन्टरभ्यू गर्नुपर्छ नि यहाँ पनि। ल त्यो इन्टरभ्यू भन्न साथ मेरो फेरि यो अब इन्टरभ्यू भन्दाखेरि त तपाईँले मलाई जे सोधे पनि भयो नि होइन, अब जानेन भनेर अब भोलिपल्ट त सरी के अरे लाउरेको भाइ सेलेक्ट भएर म त भिरबाट खस्या जस्तो लाजै लाएर यो एग्रिकल्चर मलाई होइन भने म त हिँडेर फर्केर आएँ।
हो,
अनि पछि अनि मेरो फोटोग्राफर साथीहरूसँग लाएर अनि क्यामेरा बोकेर फोटो खिच्न थालेँ।
त्यसरी फर्केर आउनुभयो।
अनि मेरो स्याउको बारी थियो मेलम्चीमा, अनि त्यो बेला बेलामा जान्थेँ, अब त्यो प्रुनिङ सुनिङ गर्थेँ। अनि अब इन्ट्रेस्टै मलाई त्यो एग्रिकल्चर घिन लागेर आयो क्या।
खासै नेपालमा आएर उता पढेर आएर चाहिँ कृषिमा के गर्न चाहनुहुन्थ्यो तपाईँ?
त्यो त भने मैले पिएचडी गरेर मेरो एमए मैले अब जुन हाम्रो नेपाली कृषकहरूलाई कुन तरिकाले चाहिँ अपलिफ्ट गर्नको लागि अब त्यो बेलामा सुरु सुरुमा अब भनौँ हाम्रो अब अहिले पो थाहा पायो, त्यो बेलामा त म त्यहाँ पढ्दाखेरि पनि कस्तो भने केमिकल फर्टिलाइजरहरू युज गरेर हाम्रो सोइलहरूलाई के केहरूलाई बिगार्दै रहेछ कि। त्यो बेलामा हामी पढ्दाखेरि त्यो हाम्रो ग्रुप छुट्टिन्थ्यो, कतिले केमिकल फर्टिलाइजर र कतिले चाहिँ अर्ग्यानिक हो, त्यस्तो तरिकाहरू चाहिँ पसिसकेको छ। त्यो अब एडको नाममा कति टन फर्टिलाइजर अमेरिकाले दियो, जापानले दियो भन्ने त्यस्तो आउँथ्यो। अनि पछि गएर त हाम्रो त्यसमै भर पर्ने नि हो। त्यस्तोबाट बच्नको लागि मैले चाहिँ अब इन डिटेल त्यो स्टडी गर्न पाए त अब भनौँ न, अब जुन त्यस्तो स्कलरहरू त जो महावीर पुन भयो नि, उहाँले हेर्नुहोस् न, अब उहाँले जानेको कामबाट के के गर्नु सक्दो रहेछ भने अहिले बिचरा अहिलेसम्म उहाँले लडिरहनु भएको छ। सरकारले के गरेको छ त? त्यस्तै हो। त्यस्तो उहाँ गर्नेहरू अरू अरू सब सर्किटमा पनि अर्को अर्को डक्टर को हुनुहुन्थ्यो नि, जहिले पनि बिचरा कहाँ कहाँ बसेर, उहाँको नाउँ पनि बिर्स्यो, तपाईँले चिन्नुहुन्छ? ए डक्टर हो
सन्दुक रुइत,
होइन, उहाँ उता धरान कति ठाउँमा गएर अनसन पनि गरेर बस्ने उहाँको नाम हो।
गोविन्द केसी, डाक्टर गोविन्द केसी।
त्यस्तो गर्नेहरू देशको लागि गर्नेहरूलाई चाहिँ छैन नि त यहाँ पहिलेदेखि। अब यस्तैहरूले चलाइराखे हेर्नुहोस् न अहिले पनि के भन्ने अब।
तपाईँ पनि भनेपछि चाहिँ अर्ग्यानिक खेतीलाई चाहिँ, कृषिलाई चाहिँ बढाउन चाहनुहुन्थ्यो नेपालमा।
त्यो मात्र होइन, त्यसलाई सपोर्ट गर्ने धेरै ऊ छ नि। फेरि हुँदा हुँदा अहिले कृषिमा यति चेन्ज आएको छ कि त्यो अब अहिले हामीले के भन्छ युट्युबमा गएर हेऱ्यो भने कृषि विभाग अहिले चेन्जेस यति भइरहेको छ वर्ल्डमा। अब कति विरोधीहरू आइसक्यो, जो ठुल्ठुलो जुन ठुलो कम्पनीहरूले जो देश उनीहरूले खान खोजिरहेछ, त्यो तिनीहरूको विरोधमा अहिले उनीहरूको विथआउट उनीहरूको सहयोगद्वारा अहिले कति राम्रो राम्रो मतलब एग्रिकल्चर फार्म सेक्टरमा धेरै राम्रो भइरहेछ नि त।
हो, तपाईँले त्यतिखेर उहाँ पढेर आउनुभयो, यहाँ के गर्न खोज्नुभयो सरकारी उस लेभलबाट होइन, कतैबाट सहयोग पाउनु भएन। तपाईँले आफै चाहिँ फर्म खोलेर अथवा केही गरौँ भन्ने सोच आएन त्यतिखेर?
त्यही त मैले चाहिँ होइन, मैले अगर आफ्नै फर्म गरे भए त म एउटा एप्पल फार्म मात्रै हुन्थ्यो, किन मेरो एप्पल ओर्चर्ड थियो होइन। मैले चाहिँ अझै बेसी पढेर अब म आफैले खर्च गरेर चाहिँ मेरो ऊ थिएन नि। मेरो विचारमा सरकारको तर्फबाट कतै मलाई स्कलरसिपले इन डेप्थ रिसर्चको लागि पठाए त it would be different नि।
अझै पढ्न चाहनुहुन्थ्यो तपाईँ, अझै पढेर त्यसपछि गर्न चाहनुहुन्थ्यो।
हो हो
त्यो नभएपछि चाहिँ कृषि क्षेत्रबाट निराश हुनुभयो।
होइन, त्यो निराश त त्यो मेरो ऊ मात्र होइन कि हाम्रो ब्युरोक्रेसीको ताल र के भन्छ त्यसलाई छुट्याउने, तलमाथि हेर्ने, जात जात छुट्याउने, के भन्छ त्यसलाई,
नस्लीय चिन्तन भन्छ नि, जातीय सोच, भेदभाव।
हो जातीय भेदभावहरू हो, त्यस्तो देखेर मलाई घिन लागेर अनि स्वतन्त्रता अब अनि यसो हेर्दाखेरि पोस्ट कार्ड गऱ्यो भनेदेखि त मेरो म आफै बस भयो, संसारलाई मैले आफ्नो देश चिनाउन पायो, मैले जानेको कलाकृतिहरू देखाउन पायो, गरेर कसैको सुन्नु परेन, सुने पनि जान्नेहरूको मात्र सुन्न पायो, आफैले होइन सिक्न पायो भनेर त्यो भएर अनि मलाई त्यो कृषिबाट चाहिँ ऊ भएर मैले अनि फोटोग्राफीतिर झन् अहिलेसम्म पनि म यति खुसी छु कि अब पहिला जस्तो ठुल्ठुलो क्यामेरा त बोक्दिनँ, त्यस्तै ठाउँमा जानु पऱ्यो भने बोक्छु, नत्र मोबाइल अहिले यस्तो थरी राम्रो राम्रो किसिमको मोबाइल छ कि खिच्दाखेरि स्टुडियोमा खिचा जस्तो फोटोहरू खिच्ने हुने खालको मोबाइलहरू निस्किया छ।
मैले सुनेअनुसार, जानकारी पाएअनुसार चाहिँ आजभन्दा झन्डै 45, 46, 47 वर्ष अगाडि चाहिँ तपाईँले पोस्टर अनि पोस्ट कार्डहरू थुप्रै बनाएर देशभरि, विदेशतिर पनि विदेशीहरूलाई पनि धेरै बेच्नुहुन्थ्यो अरे भन्ने, त्यतातिर चाहिँ कसरी सोच आयो, कसरी लाग्नुभयो त्यसको अलिकति भन्नुहोस् न।
हजुर। ए त्यो त्यो जब म फोटोग्राफीतिर लागेको थिएँ, मेरो त्यो बेलाको साथी, मिल्ने साथी चाहिँ नरेन्द्र प्रधान हुनुहुन्थ्यो। उहाँ चाहिँ उहाँको आफ्नै दुन फोटो भन्ने थियो, अनि उहाँ चाहिँ त्योभन्दा अगाडि फोटो सर्भिस भन्ने ठाउँमा काम गर्नुहुँदो रहेछ। अनि हामी महेन्द्र रत्न पब्लिक कलेज पढ्दाखेरि साथी भयो, अनि उहाँ पनि फोटोग्राफर रहेछ। अनि उहाँको कलेज सकेर हामी विकेन्डमा चाहिँ घुम्नु जाँदाखेरि उहाँको क्यामेरा, मेरो पनि बाउले दिएको क्यामेरा हुन्थ्यो, घुम्नु जान्थ्यो। अब त्यो बेलामा भनौँ धेरै जसो त ब्ल्याक एन्ड व्हाइट हुन्थ्यो, कहिले कहिले सक्दाखेरि कलर, किनभने कलर उ गर्दाखेरि त धुनुलाई ब्याङ्ककसम्म पठाउनु पर्थ्यो, त्यो एक दुईवटा मात्रै ठाउँ कलेक्ट गर्ने, कलर फिल्म कलर गरेर पठाउनेहरू थियो, नत्र अरू त सबै त ब्ल्याक एन्ड व्हाइट मात्रै थियो। त्यो गर्दाखेरि मेरो फोटोग्राफीमा इन्ट्रेस्ट बढ्यो उहाँबाट। अनि उहाँले पनि यहीँ हाम्रो नेपाल, मैले भने नि त्यो बेलामा घरेलु विभागबाट चाहिँ नेपालको पोस्टकार्ड छापिन्थ्यो। त्यो बेलाको फोटोग्राफर चाहिँ श्रीधर मानन्दहरू हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ 15-20वटा भेराइटीको पोस्टकार्ड चाहिँ बनाउनुहुन्थ्यो। अनि जापान गभर्मेन्टले सपोर्ट त्यहाँ छापेर अब नेपाल पठाउँदो रहेछ, हजारौँ लखौँ पोस्टकार्ड छापेर। अनि त्यही पोस्टकार्डले चाहिँ मतलब काठमाडौँ कति वर्षौँ चल्ने, अनि नयाँ फेस देखेन। जब मैले नरेन्द्रजीसँग सङ्गत गरेपछि उहाँले पनि ब्ल्याक एन्ड व्हाइट एकचोटि ट्राई गरौँ भनेर यहाँ नेपालमै ब्ल्याक एन्ड व्हाइट पोस्ट कार्ड छापेर हेरेँ, ए हुँदो रहेछ, तर क्वालिटी भएन। अनि मैले क्वालिटीको लागि के गर्नु पऱ्यो भने अनि थाइल्यान्ड भयो, सिङ्गापुर भयो, हङकङ, जापानहरूको पोस्ट कार्ड साथीहरूलाई मगाएर हेर्दाखेरि क्वालिटी त एकदम, अनि हाम्रो कलर जुन घरेलु पनि राम्रो छ, तर अरू अरू फोटोहरू राखेर गरौँ भनेर अनि मैले त्यो बेला अनि मैले जति खिचेको फोटोहरूबाट बेस्ट सेलेक्ट गरेर चाहिँ अनि मैले मेरो सिङ्गापुर साथी कहाँलाई मैले के भने, म तिमी कहाँ आएर म पोस्ट कार्ड छाप्छु, मलाई सहयोग गरिदिनु, भइहाल्छ नि भने। अनि त्यहाँ गएर मैले फर्स्ट टाइम 18वटा भेराइटीको नयाँ पोस्ट कार्ड, हिमाल मात्र होइन, हिमालको छेउमा याक राखिदिने, नत्र भनौँ न अब पशुपति छ भने पशुपति हुन्थ्यो, स्वयम्भू, बौद्ध त्यो ट्याक ट्याक, अनि एभरेस्ट भन्थ्यो, माछा। अनि मैले चाहिँ अलि आर्टिस्टिक हिसाबले त्यो कलाज गरेर मैले खिचेर त्यो त्यस्तो किसिमको पोस्ट कार्डहरू बनाएँ। अब जब त्यो 18 भेराइटी आउँदाखेरि त्यो बजारमा त नयाँ भेराइटी आयो, सब एकदम हटकेक जस्तो बिक्न थाल्यो। अनि त्यो बिक्न साथ अनि मैले नेक्स्टमा चाहिँ 18 दुन 36 भेराइटीको थपेँ। अनि त्यसबाट 72 गरेँ। अनि त्यो त्यतिन्जेलसम्ममा फेरि के भयो भनेदेखि 1989 त्यो बेला मेरो हाइएस्ट एकदम पोस्ट कार्ड, पोस्टर के अरे ग्रिटिङ कार्ड सबै बनाउने मैले सिङ्गापुरमा गएर छापेर ल्याएको थियो। ल्याएर त आएँ, तर इन्डिया र नेपालको एकदम नराम्रो रिलेसनले बोर्डर बन्द, नाकाबन्दी भयो।
नाकाबन्दी भयो।
अनि मेरो ग्यारेजमा पोस्ट कार्डहरू थन्केर बस्यो। अनि बर्खामा पानी आएर आधी त बगेर मतलब भिज्यो। तर पोस्ट कार्डको उसमा चाहिँ प्रफिट चाहिँ राम्रो, मार्जिन चाहिँ राम्रो भएकोले नाफा धेरै भएन, नोक्सान चाहिँ भएन। तर के भयो भने 1989मा नाकाबन्दी भयो, टुरिस्ट छैन। अनि सो कल्ड डेमोक्रेसी भन्यो, डेमोक्रेसी भन्छ के भन्छ 1990मा, त्यो बेलामा पनि टुरिस्ट आएन। अनि त्यो गरेर 2 वर्ष हुँदाखेरि त मेरो पोस्ट कार्ड त भरको जो किन्नेहरूले गएर उनीहरूले लखौँको पोस्ट कार्ड लिन्थ्यो, अनि पैसा लिन जाँदाखेरि दाइ बिजनेसै छैन, यो लिनुहोस् 5000 भन्थ्यो। त्यो गरेर अनि अब भएन भने 91मा मैले के गरेँ भनेदेखि सबभन्दा बेस्ट सेलिङ पोस्ट कार्ड छानेर सिङ्गापुर गएर त्यो कति 36वटा जति बेस्ट सेलिङ बनाएर ल्याएँ। त्यो 91मा छ, त्यसले चाहिँ मेरो लस भएको कभर गरेँ। अनि त्यसपछि चाहिँ यहाँ अरू पोस्ट कार्ड कम्पनीहरू निस्कियो। अनि उहाँहरूले गएर मेरो यस्तो यस्तो बेस्ट सेलिङ छ, तपाईँहरू छाप्नुहोस्, मलाई रोयल्टी मात्र दिनुहोस् भनेर हुन्छ भने उहाँहरूले आफै उहाँहरूले चाहिँ दिल्लीमा छाप्दो रहेछ। अनि उहाँहरूले छाप्न थाल्यो। अनि पोस्ट कार्ड कम्पनी थुप्रै निस्कन थाल्यो।
त्यो पोस्ट कार्डहरू चाहिँ यहीँ नेपालमै बिक्री हुन्थ्यो कि बाहिर जान्थ्यो कि कता हुन्थ्यो धेरै जसो?
त्यो यहीँ हुन्थ्यो, नेपालमै हो, नेपाल पोखरा जहाँ जहाँ टुरिस्टहरू हुन्थ्यो त्यहाँ विदेश।
त्यो चाहिँ विदेशीहरूले लाने हो।
मेन चाहिँ अब पहिला पहिला पोस्ट कार्ड किन भनेदेखि टिकट त्यो बेलासम्म मोबाइल निस्किएको थिएन। जब पोस्ट मैले छोडेको पोस्ट कार्ड चाहिँ जब मोबाइल आउनु थाल्यो, मोबाइल अब बौद्धको अगाडि बसेर पछाडि सेल्फी लियो, अनि किन पोस्ट कार्ड किन्नु पऱ्यो, म एक पैसा पनि परेन, आफ्नो साथी संसारभरको उसमा पठाइदियो, I mean Everest भन्यो, अब पोस्ट कार्डको चलन नै भएन। अनि फेरि त्यो माथि पोस्ट कार्डको टिकट पनि, पोस्ट कार्ड पहिला 2 रुपियाँमा हामीले सुरु हुँदाखेरि 2 रुपियाँको टिकट टाँसेर संसारभरि पुग्थ्यो। अब अहिले त 75 रुपियाँ, त्यो 75 रुपियाँको टिकट पनि क्यान्सलेसन गरेर भने त्यो पनि हराउँथ्यो।
हुलाक टिकट। ए, त्यो कारण चाहिँ पछि छोडिदिनु भयो।
त्यो
तपाईँले चाहिँ जस्तो विदेशी एजेन्सीहरूको लागि अनि आइएनजिओहरूको लागि पनि धेरै फोटो खिच्नुभयो है, त्यसपछि हो?
अनि मैले त्यो भने हो, त्यो अब जब त्यो
हजुर, पोस्ट कार्डको।
पोस्ट कार्डको मतलब सेल्फी मतलब क्यामेराहरू निस्किन थालेपछि अनि डिजिटल क्यामेराहरू निस्कन थालेपछि मलाई पोस्ट कार्डको रहर भएन। अनि मैले चाहिँ यो आइएनजिओहरूलाई रिक्वेस्ट गरेँ, म I'm available. त्यतिन्जेलसम्ममा मेरो फोटोग्राफी उहाँहरूले चिनिसकेको छ।
अब युनिसेफमा गएर मैले भने, "If you need me, please, I'll be happy to work for you" भने। अनि मलाई फर्स्ट 1990मा रिना गिल भनेको उहाँको त्यो युनिसेफको चिफ थियो, उहाँले चाहिँ मलाई एउटा गर्ल चाइल्ड भन्ने चाहिँ प्रोजेक्ट दिनुभयो। उहाँले चाहिँ नौवटा district, you choose your nine district with nine different ethnic group, नेपालको बच्चाहरूको, गर्ल चाइल्डहरूको, अनि मलाई ल्याइदिनु भन्यो। अनि will take care of the bills भन्यो। अनि मैले चाहिँ नौवटा डिस्ट्रिक्ट, अब पूर्वमा सोलुखुम्बुको स्यार्पाको बच्चा, पश्चिममा डोल्पो, अनि यता तराईतिर धनगढी, अनि यता भक्तपुरको नेवारनी, अनि यता तारबिरको तामाङनी, अनि एउटा बाहुनी चाहिँ पोखरामा भेटायो, अनि राइनी चाहिँ लुक्लाको त्यो छेउमा भेटायो, अनि गुरुङनी चाहिँ एउटा यहाँ काठमाडौँको टुरिस्टहरूसँग बिचरा बेङ्गलहरू बेच्ने रहेछ। तर तिनीहरू चाहिँ सबै हरेकको उनीहरूसँग पहिला कुरा गरेर उनीहरूको बाउआमा कहाँ गएर मैले कन्ट्र्याक्ट साइन गराउँथेँ उनीहरूको विषयमा, उनीहरूकै लागि यो युनिसेफले गर्नु खोजेको हो प्रोजेक्ट हो भनेर। अनि उनीहरूले मान्थ्यो। अनि मैले बिहानदेखि बेलुका उनीहरूले के के गर्थ्यो, उनीहरू उठेर आमा बाउलाई, आमालाई सहयोग गर्ने चुलोमा, अनि पानी लिनु जाने, अनि खानासाना खाएर स्कुल जाने, स्कुल पछि आएर फेरि आमालाई अरू घरमा के गर्नुपर्ने, आफ्नो होमवर्क गर्ने, त्यो सबैको अलग
उनीहरूको लाइफ स्टाइल दैनिकी कसरी बित्छ त्यसको सबै खिच्नु पऱ्यो फोटो।
हो। त्यो गरेर अनि युनिसेफले त्यसको विषयमा एक्जिबिसन पनि गर्यो, अनि उनीहरूको प्रोजेक्टमा कहाँ कहाँ के युज पनि गर्यो। त्यो भएर अनि मैले चाहिँ धेरै ठाउँमा चाहिँ घुम्नु पाएँ। त्यो भएर म अनि फोटोग्राफीमा इन्ट्रेस्ट धेरै बढेको चाहिँ त्यसैले हो।
फोटो खिच्दै तपाईँ त देशको प्रायः जसो सबै जस्तो जिल्ला, त्यसपछि विदेशसम्म पनि धेरै पुग्नुभयो है। त्यहाँ त्यसरी जाँदाखेरिको अविस्मरणीय, बिर्सिन नसकिने खालको क्षणहरू कुनै छन् कि?
हजुर, होइन, अब कोही कोही ठाउँमा त भनौँ म हामी बाटो जाने होइन, भरिया र म जाने, अब नयाँ हामीले अब भनौँ गाउँलेले हामी कतै जानु खोज्यो भने फलानु गाउँमा कहाँ यताबाट सर्टकट छ भनेर देखाउँथ्यो होइन। कहिले कहिले त हिउँ पर्ने बेलामा पर्थ्यो, सर्टकट भनेर जान्थ्यो, हिउँमा फसेर हामी 4-5 घन्टा हिउँमा फसेर त्यस्तो यो। तर जब पुग्थ्यो नि यति खुसी हुन्थ्यो कि बल्ल भेटा जान पस्यो भनेर, नत्र हिउँमा त्यो पहाडको बिचमा त्यस्तो घटनाहरू। होइन, अरू त मलाई फेरि आफूलाई यो हाम्रो कल्चर, हिम नेपालको कल्चर नि, डिफ्रेन्ट एथनिक ग्रुपहरूको कल्चरलाई नै को विषयमा नै मन, मतलब I wanted to also to know भनेर। त्यसैले मैले अहिलेसम्म पनि जति फोटो खिच्छु, अहिले बौद्धमा बस्छु, रिटायर्ड लाइफ भए पनि, तर म मोबाइल जहिले पनि बोक्छु अनि फोटो जहिले पनि खिचेर बस्छु। किनभने फेरि उनीहरूलाई म फोटो खिच्दाखेरि चाहिँ उनीहरूलाई नो भनेपछि म के खिच्दिनँ। त्यस्तै मलाई जब प्रोजेक्टमा खिच्नै पर्छ भन्ने आयो भनेदेखि चाहिँ म भाषा, मैले 4-5वटा भाषा जानेकोले, भाषा जाने भए त म जिस्काएर फकाएर भए पनि मनाउँथेँ। अनि खुसी, ओके ल एक दुई सर्ट खिचिदिइहाल्नु नि भनेर त्यसरी खिचिदिएँ पनि। अनि त्यस्तो गर्दाखेरि चाहिँ जुन चाहेको फोटो नि एकदम सुपर राम्रो हुन्थ्यो कि। अब कति त भनौँ अब टेली युज गरेर जुन चाहेको लाइट मिलेको उनीहरू गरिराखेको कामहरू भयो, त्यस्तो अरू मेरो इन्ट्रेस्टमै पर्न गयो कि I want our ethnic ग्रुपहरूले गरेको काम र फेसेसहरू जो छ त्यो क्याप्चर गर्नु पायो भनेर। अनि त्यसैले मैले भने 75मा 74 जिल्लाहरू घुम्नु पाएँ। I'm so fortunate. अनि एउटा चाहिँ मुगु मात्रै जानु पाएन, रारा लेक जान्छु जान्छु कतिचोटि गएँ, अहिलेसम्म मिलाएँ, एक दिन चाहिँ जान्छु। अनि
त्यो नेपालमा घुमेको यो त्यतिखेरको 75मा 74, अहिले त 77 जिल्ला छ है।
हजुर त्यो हजुर,
74 जिल्लामा चाहिँ अलिक रमाइलो लागेको, अलिक फरक लागेको चाहिँ कुन जिल्ला?
अनि सबै फरक, ब्युटिफुल सब। अब मैले भने त्यो खिच्दाखेरि मैले कहिले कहिले एक दुईवटा रोल आफ्नो प्रोजेक्टको भनौँ युनिसेफको अर्थात् युएनडिपी जिटिजेड जसले पठाउँथ्यो उनीहरूको त उनीहरूले गरेको प्रोजेक्टको काम धेरै जसो बच्चा आइमाई एजुकेसन त्यो सब्जेक्टमा अब मैले खिच्नुपर्ने हुन्छ अब होइन, किनभने उनीहरूको एनुअल रिपोर्टको लागि सबै के गर्दो रहेछ सबै खिच्ने त हो। त्यसको बाहेक चाहिँ मैले आफ्नो एक दुईवटा रोल राख्थेँ। अब त्यो भनौँ न एभरेस्ट रिजनमा गएर अब युनिसेफको मैले जुन त्यो गर्ल चाइल्डको खिच्यो त्यसको त डेली उ त गरिहाल्छ, तर हिमाल सिमाल त मैले अब त्यो पछि जानु पाउँछु कि पाउँदैन त्यो त छँदैछ। तर अब मेरो आफ्नै एक दुईवटा रोल चाहिँ त्यो अब एभरेस्टको भयो, अर्थात् जुन त्यो प्रोजेक्टमा नपर्नेहरू त खिचेर राख्नु पाइन्थ्यो नि, त्यो कति त मेरो पोस्ट कार्डको लागि पनि हेल्प भएको थियो नि त। त्यस्तै।
त्यो पनि जस्तो पहिला चाहिँ नेपालमा यो फोटो प्रदर्शनी अहिले त अब धेरै हुन्छ है, चलन खासै थिएन, तपाईँहरूकै पालोमा सुरु भएको भन्ने पनि मैले कतै पढेको थिएँ, त्यसको के हो त्यो अलिकति बताइदिनुहोस् न।
हजुर हो त्यो कस्तो भनेदेखि 1980sमै हो, अर्ली लेट एटिजमा मिड एटिजमा जब मलाई त्यो ग्याप भन्ने थियो हाम्रो नेपालको फोटोग्राफर सोसाइटी रहेछ, अनि उहाँ बसन्तजी हुनुहुन्थ्यो, अनि हरिवंश किराँत भयो, अनि अरू थुप्रै उहाँहरूले फर्म गरेको एउटा फोटोग्राफर्स ग्रुप रहेछ। अनि त्यो बेला मलाई चाहिँ बोलाएन। अनि जब उहाँहरूको त्यो ग्रुप मिलेर फेरि एनपिएस भन्ने ग्रुप चाहिँ बागबजारमा एग्री के अरे फ्रेन्च कल्चर सेन्टरमा त्यहाँ उनीहरूको त्यो हुँदाखेरि मलाई बोलायो, मणिजी तपाईँ पनि एक्जिबिसन गर्ने भए आउनु भने। मेरो फर्स्ट एक्जिबिसन चाहिँ बागबजारमा फ्रेन्च कल्चर सेन्टरमा भएको हो। अनि त्यो चाहिँ त्यो बेलामादेखि चाहिँ मलाई पनि एनपिएसको मेम्बर बनायो, ग्यापको मेम्बरहरू पनि सबै आएर अनि त्यो ग्यापै एनपिएसमा परिवर्तन भयो। अनि त्यो बेलादेखि चाहिँ मलाई
फोटो एक्जिबिसन चाहिँ त्यतिखेर, त्योभन्दा अगाडि चाहिँ फोटो एक्जिबिसन हुने त्यस्तो चलन,
त्यत्तिको हुँदैन थियो होला। त्यो मेरो विचारमा त्यो ग्यापको चाहिँ यो इन्डियन एम्बेसीको एउटा अहिले आरएनएससीको बिल्डिङ छ नि, हो त्यहाँ एउटा एक्जिबिसन भएको थियो। त्यो one of the first two exhibition मात्रै हो।
त्यसपछि चाहिँ तपाईँहरूकै भयो है।
आर्टको चाहिँ धेरै होइन थियो, तर फोटोग्राफीको चाहिँ त्यतिको।
जस्तो पहिला चाहिँ यहाँहरूले अब एनालगबाट फोटो खिच्नु पर्थ्यो है, अहिले डिजिटल क्यामेरा आयो, अहिले झन् के के आइसक्यो, के फरक लाग्छ हजुरले हेर्दाखेरि चाहिँ पहिलेको र अहिले फोटोग्राफीमा?
हजुर हजुर होइन। अब एनालग खिच्दाखेरि लिमिटेड रिल हुन्थ्यो, महँगो पर्थ्यो त्यो बेलामा होइन। अब प्रोजेक्टको लागि भन्दाखेरि पनि अब भनौँ युनिसेफले मलाई पठाउँदाखेरि भनौँ एभरेस्ट रिजनमा जानु पऱ्यो भन्दाखेरि मैले अब 10-12वटा रोल, बस 10-12वटा रोल अब त्यसबाट मैले खिचेर ल्याएर दिनुपर्ने। त्यसमा अनि मैले हरेक के हाम्रो तरिका के थियो, मेरो त्यो चाहिँ के थियो भनेदेखि एउटा सर्ट राम्रो सर्ट खिच्नलाई 3 चोटि खिच्नु पर्थ्यो, एउटा ओभर, एउटा अन्डर, एउटा चाहिँ नर्मलमा। त्यसबाट चाहिँ एउटा पर्फेक्ट सर्ट निकाल्नु पर्थ्यो। त्यसबाट कहिले कति त मिस हुन्थ्यो, त्यो भिन्नै कुरा हो। त्यति 8-10 रोलबाट चाहिँ आएर त्यो प्रोजेक्टको एक जुन अङ्ग थियो, अब 9वटा उसबाट त्यो गर्दाखेरि मैले कति 100वटा जति रोल खिच्यो होला त्यसबाट। तर अहिले चाहिँ अब डिजिटल क्यामेरा जतिवटा खिचे पनि भयो, एउटा सर्टको 40वटा खिच्थेँ, प्यार खिच्यो, यसो हेऱ्यो, अघि खिच्यो खिच्यो, फेरि त्यसबाट छान्न पायो, त्यो सजिलो देखियो अहिलेको। त्यो बेलामा त एकदम महँगो पनि, अनि फेरि यति मात्र होइन, देश विदेश जाँदाखेरि लेड ब्याग हुन्थ्यो, लेड ब्याग सिसाको ब्याग हुन्थ्यो, मतलब सिसाको ब्याग हुन्थ्यो कि सिसा कोडेड ब्याग हुन्थ्यो, त्यसमा फिल्म हाल्यो भनेदेखि एक्सरेमा राखेर कहिले कहिले त उनीहरूले, म अमेरिका जाँदाखेरि लेड ब्यागमा राखेको रोल पनि अब उनीहरूले जानी जानी बिगार्नु खोजेको, त्यो लेड ब्यागबाट निकालेर त्यो एक्सरे उसमा हाल्थ्यो, अनि मेरो त्यो कति रोल त बिगारे पनि छ, मलाई थाहा छ, त्यस्तो हुन्थ्यो। त अहिले चाहिँ त्यो त्यस्तो प्रब्लम छैन।
यहाँले भनेपछि प्रविधिमा चाहिँ ठुलै फड्को मारेको छ अहिले होइन। अब अहिले चाहिँ भन्छ नि स्मार्टफोनले त झन् रेडियो, घडी, टिभीदेखि क्यामेरा सबै खाइदियो भन्छ है।
हजुर हजुर हो हजुर,
त्यसले त्यसरी खाने नराम्रो मात्रै गरेको छ कि राम्रो पनि गरेको छ कि?
होइन राम्रो
अघि तपाईँले भन्नुभयो म चाहिँ अहिले स्मार्टफोनले पनि खिच्छु फोटो भन्नुभयो नि, के गरेको छ, तपाईँलाई चाहिँ के लाग्छ यसमा?
हो। हो, मलाई चाहिँ अहिले सजिलो चाहिँ अब अल्छी पनि भएको होला। अब हुन त ठुलो क्यामेराले पनि भए पनि डिजिटल त हो नि फेरि होइन, अब एनालगको त खिच्दै खिच्दिनँ। पहिला क्यामेरा छ आफूसँग, अब मेरो म्युजियम बक्स जस्तो छ, त्यसमा पुरानो मैले चलाएको क्यामेराहरू ठुलो सानो सबै छ। पछि मेरो छोरीहरूलाई उनीहरूले के गर्छ, अब कुनै यो आर्काइभलाई दिन्छ कि म्युजियमलाई डोनेट गर्छ, उनीहरूको खुसी हो। तर अहिले चाहिँ मलाई सजिलो चाहिँ डिजिटलले खिचेको चाहिँ एकदम सजिलो लाग्छ। अनि अरू एउटा कुरा चाहिँ के भेटाएको छु भनेदेखि केही जानेन भनेदेखि अहिले यो युट्युबमा गएर फोटोग्राफीमा गयो भने सिक्न चाह्यो भने त्यहाँ हरेक कुरा ल्यान्डस्केप, वाइल्ड लाइफ, स्टुडियो जुन फोटोग्राफी भयो, आर्ट फोटोग्राफी भयो, you name it, जुन पनि त्यो एक दुई मतलब त्यो कुनैले त पैसा पनि लिँदैन त्यहाँ क्लास त्यसै पढ्नु, कुनैले पैसा माग्छ, कुनै किताब त्यहीँ राखिदिया हुन्छ। त्यो अहिले सजिलो पारिदिएको छ। त्यसैले अहिले यतिसम्म तर ओभर पनि भएको छ। अहिले क्यामेरा चलाउन जान्नुहोस् नजान्नुहोस्, फोनमा क्यामेरा भयो भनेदेखि अब टिकटक भनेर भनौँ न डिस्टर्ब गरेर याद हुन्छ कि हुँदैन। अब मान्छे काम गर्ने जानेहरूको बाटोमा बसेर टिकटक नाच गरेर बस्छ, हेर्नुहोस् न। इक्जाम्पल बौद्धमा त्यो धर्मस्थल हो नि, अब त्यहाँ धर्म गर्नेहरू कोरा भन्छ त्यो धर्म, अब त्यो बिचमा बसेर के केटा र केटीहरू नाचेर बसेर अब गाली गर्ने चलन भएन। अब कि त्यो अर्गनाइजरहरूले ए टिकटक बन्द भनेर राख्छ, फेरि निकाल्छ अनि फेरि आएर गरिहाल्छ। त्यो कति ठाउँमा त ऊ नै छ क्या, त्यो ओभर उ गरेर क्या। अहिले यो डिजिटल क्यामेरा मोबाइलले चाहिँ यति भयो, अब it's unbelievable. अब के भन्ने
त्यो पनि गर्छ, अब सदुपयोग गर्नेलाई चाहिँ राम्रो पनि छ होइन, त्यो पनि
हो, जान्नेहरूले त यति जसले पनि अब फोटोग्राफी सिक्ने भयो, जान्ने भयो नि त।
हो, त्यो पनि अवश्य पनि भयो। फेरि एकपल्ट किताबकै कुरामा फोटोग्राफीमा चाहिँ एउटा भनाइ जस्तो एउटा फोटोले 1000 शब्द बराबरको काम गर्छ, 1000 शब्द बोल्छ भन्ने खालको पनि सुनिन्थ्यो है। त त्यो हिसाबले तपाईँको यो अहिलेको नयाँ किताबमा नेपाल इन मोनोक्रोममा चाहिँ 220 भन्दा बढी फोटो रहेछ।
हजुर,
मैले यसरी सर हेर्दाखेरि त्यो हिसाबले शब्दमा गर्ने हो भने त 2,20,000 भन्दा बढी शब्दको किताब पनि भन्न मिल्ने रहेछ है। त्यसको त्यो विविधता हेर्दाखेरि पनि त्यो चाहिँ जस्तो अब यहाँले अघि भन्नुभयो कल्चरदेखि होइन,
ल्यान्डस्केप
पर्यटनकोदेखि हरेक कुरा छ नि त त्यहाँ चाहिँ। यहाँले चाहिँ त्यो किताबलाई वर्णन गर्नुपर्दा कसरी गर्नुहुन्छ?
होइन, यो किताबले चाहिँ मैले मेरो अहिलेसम्मको अवधिबाट छानेर मलाई मन पर्दो मन लाग्दो फोटोहरू चाहिँ छानेर राखिदिया हो। किनभनेदेखि हरेक सब्जेक्टमा त्यसमा कति च्याप्टर छ, भनौँ पोर्ट्रेट्स भनौँ, अब पोर्ट्रेट्स मलाई I love portraits. मैले भने हाम्रो कल्चरल फेसेसहरू, मेन हाम्रो एथनिक ग्रुपहरूको फेसेसहरू यति ब्युटिफुल छ, फेरि स्पेसली फोटोग्राफर पोइन्ट अफ भ्यूबाट। अनि फेरि म पहिलेदेखि नै फोटोग्राफीमा इन्ट्रेस्ट भएको कारण नै जुन फेमस फोटोग्राफरहरूले खिचेको कस्तो तरिकाले लाइट, कस्तो लाइट के कस्तो टाइपले खिच्ने रहेछ भनेर त्यो गर्दाखेरि आफ्नो इन्ट्रेस्ट बढेकोले जुन त्यस्तो सब्जेक्टहरू हाम्रो नेपालमा त टन्नै, त्यो गर्दाखेरि मैले कलेक्सन गरेको त्यो पोर्ट्रेट्सहरू एक च्याप्टरमा हेर्नुभयो भनेदेखि त्यस्तै भेटिन्छ सुरुदेखि अहिलेसम्मको। अनि फेरि ल्यान्डस्केपहरू हाम्रो देश त्यो ल्यान्डस्केपमा कमी छ त छैन नि। अब टप अफ the वर्ल्डदेखि त्यो हात्ती वन, मतलब हात्ती हिँड्ने जङ्गल, बाघ हिँड्ने जङ्गल, यस्तो राम्रो राम्रो भ्यूहरू पाइन्छ। अनि फेरि ल्यान्डस्केपहरू भनौँ, अनि फेरि त्यसमध्येमा फेरि काम गर्ने हाम्रो देश काम गर्नुमा थरी थरीको कामहरू, कोही अब अहिले पो अब कम्प्युटरले गर्दाखेरि, डिजिटलहरूले गर्दाखेरि आइए झन् के आयो होइन,
एआई
आर्टिफिसियल इन्टेलिजेन्स भयो, यताले गर्दाखेरि अलगै भयो। तर त्यो म्यानुअल लेबर गरेको र हाम्रो पन, नेपालीपन सो ब्युटिफुल के, त्यो त पछि समय कहिले पनि कसैले चेन्ज गर्न सक्दैन। जतिसुकै देश एडभान्स भए पनि त्यो त फोटो पोर्ट्रेट्सहरू पेन्टिङ्सहरू त बस्छ नि। अब पहिलेकै आर्टिस्टहरूले लेखेको शताब्दीौँ पुरानोहरू अहिले किन आएको त? त्यही देखाउन खोजे त हो नि, यस्तो थियो अहिले यस्तो छ भनेर त्यो आफ्नो आर्टिस्टको विचार त्यो हालेर। अनि फेरि अर्को के भयो, अब पोर्ट्रेट्स भयो, ल्यान्डस्केप भयो, काम गर्नेहरू भयो, अनि त्यसमा रिलिजियस, फेरि रिलिजियस अनि मोन्युमेन्ट्सहरू हाम्रो देशमा फेरि यस्तो भरिरहेको छ, काठमाडौँ नेपाल जताततै यस्तो ब्युटिफुल। फेरि त्यो भएर त हाम्रो नेपाल is so beautiful नि, सबै चिज मिलेर त्यो सबै एउटै किताबमा मैले देखाउनु पाउँदाखेरि चाहिँ खुसी लाग्यो। अब त्यो यसको अब क्वालिटीको कुरा नगरौँ, अब त्यो त्यस्तो चाहिँ छ।
हो, यहाँले अघि भने जस्तै त्यो मैले भने नि एउटा तस्बिरले 1000 शब्द बोल्छ भनेपछि यो चाहिँ लाखौँ शब्द बराबरको भन्दा यो अनगिन्ती शब्दै भन्दा पनि भयो यसलाई।
हजुर हजुर, हिस्टोरिकल्ली चाहिँ घरमा अर्थात् लाइब्रेरीमा चाहिँ राख्नु पाए त पछिको जेनेरेसनहरूले ए यस्तो रहेछ भन्ने यसो कुरा सजिलो कुरा भयो नि त।
एकदम हो। अब चाहिँ यसपछिको योजना चाहिँ के छ, फोटोग्राफीमा के गर्ने सोच छ?
अब त फेरि अर्को एउटा मसँग अरू हजारौँ स्लाइड छ, म 30-40 हजार स्लाइड र नेगेटिभ छ मसँग। त्यो स्क्यान गरिसकेपछि फेरि अर्को एउटा किताब बन्ला त्योभन्दा बेसी।
फेरि योजना छ किताब चाहिँ ल्याउने।
हजुर,
यत्रो 40-50 वर्षसम्म फोटोग्राफी गरिरहँदा यहाँलाई चाहिँ फोटोग्राफी भनेको चाहिँ के रहेछ जस्तो लाग्छ अहिले? आफ्नै परिभाषा के बन्यो होला यत्रो समयसम्म त?
होइन फोटोग्राफी भनिहालेँ नि, एउटा मलाई चाहिँ सिम्पल उसमा आर्टिस्टलाई कागज र कलम ब्रस दिएको जस्तै हो। मलाई चाहिँ म फोटोग्राफीले चाहिँ लाइट र क्यामेराले यति सहयोग गरिदिएको छ कि लाइट र सब्जेक्ट पाउन साथ त्यो मिलाएर त्यसलाई पेस गर्नु पायो भनेदेखि I'm very happy. त्यो माथि भनिहाल्यो नि, अब त्यो हरेक सब्जेक्टमा जान्छ होइन, तर मेरो मेन चाहिँ राइटरलाई कलम र कागज दिए जस्तो आर्टिस्टलाई ब्रस र होइन त्यो कागज दिए मतलब ऊ दिए जस्तै मलाई पनि क्यामेरा र क्यामेराले अब लाइट र सब्जेक्ट, लाइट सब्जेक्टलाई लाइट अनुसारको तरिकाले खिच्नु पायो भनेदेखि I'm very happy.
अब अन्तिममा चाहिँ यो फोटोग्राफीमा लाग्न चाहने नयाँ पुस्ताहरू, अहिले त अघि तपाईँले पनि भन्नुभयो क्यामेरा सजिलो छ नि त, मोबाइलदेखि सबै क्यामेरा पनि उपलब्ध छ अहिले बजारमा पनि। नयाँ पुस्ताहरूलाई चाहिँ कस्तो खालको सुझाव दिनुहुन्छ तपाईँ यो फोटोग्राफीमा लाग्न चाहनेहरू?
मैले अस्ति किताब लन्चको बेलामा पनि एक्जिबिसन गरेको थिएँ, अनि त्यहाँ कति केयुको स्टुडेन्टहरू एक ग्रुप पनि आएको रहेछ हाम्रो मेरो छोरीको साथीहरू थ्रु। अनि उहाँहरूलाई पनि मैले एडभाइस के दिएँ भनेदेखि फोटोग्राफी बनेर हिँडेपछि don't hesitate to wait, अर्थात् फर्केर गएर पनि खिच्ने। किनभने कहिले कहिले हामीले यस्तो सब्जेक्ट भेट्छौँ कि ए पछि आएर खिचौँला नि भनेर त्यो गऱ्यो भने त you'll never get it again. एकचोटि केही देखियो, राम्रो लागेको चिज केही देख्यो भने खिचिहाल्नु, अलि अगाडि पुग्यो भने फर्केर गएर पनि खिचिहाल्नु, किनभने नेक्स्ट टाइम पछि गएर त्यो कहिले पनि आउँदैन। त्यो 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 once in the blue moon हुने चिज सब्जेक्टहरू भेटिन्छ कहिले कहिले। त्यसैले म आफैलाई कहिले कहिले यति लकी सम्झिन्छु कि जुन बेलामा म त्यो बेलामा त्यहाँ थिएँ, त्यो सब्जेक्ट खिच्नु पाएकोमा यति मतलब फर्चुनेट ठान्छु कि। त्यसैले म सबै भाइ बहिनीहरूलाई अर्थात् फोटोग्राफरलाई भन्छु कि जब खिच्नु मन लाग्छ खिचिहाल्नु, दोहोऱ्याएर गएर पनि तेब्राएर भए पनि खिचिहाल्नु, तर don't wait for the next, म पछि आएर गर्छु भनेपछि त्यो आउनेवाला छैन, आउँदैन।
त्यो समय गएपछि त आउँदैन।
हो त्यस।
हामी यो कार्यक्रमको अन्तिममा छौँ। मैले चाहिँ यसमा यहाँलाई सोध्न छुटेको, तपाईँलाई चाहिँ यो कुरा चाहिँ भन्न पाए हुन्थ्यो भन्ने लागेको केही कुरा छ कि?
होइन, मैले अहिले त्यो यति लामो कुरा गरिसकेँ, म बेसी पनि बोलिसकेँ होला। I am happy, thank you बोलाउनु भएकोमा।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोसम्म आइदिनु भयो।
Thank you, हस्, thank you, हस्।